समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। कार्यक्रम प्रश्नलाई आज हामीले फरक परिवेशबाट यहाँहरूसँग प्रस्तुत गर्ने तयारीमा जुटिरहेको जानकारी गराउन चाहन्छु। आज मात्रै होइन, हिजो मात्रै अन्तर्राष्ट्रिय युवा दिवस कार्यक्रमको सकिएको छ। यद्यपि हामीले आज मात्रै युवा दिवस लक्षित एउटा युवा संवाद गरौँ भन्ने उद्देश्यले यो कार्यक्रम पोखराको पौवा होटेलबाट सुटिङ गरिरहेका छौँ। र आजको अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित कार्यक्रम स्थानीय सोच, विश्वव्यापी दृष्टि र साझा भविष्यको परिकल्पनासहित आयोजना गरिएको यो कार्यक्रममा सिटी वान ग्लोबल युथ डायलग 2026 उपस्थित भएका छौँ। यो कार्यक्रमलाई सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयको सहकार्यमा सञ्चालित रहेको जानकारी गराउन चाहन्छु। र हामीलाई पौवा होटेलबाट यो छायाङ्कन गरिरहँदा यहाँको यो कार्यक्रमको उद्देश्य पनि अन्तर्राष्ट्रिय युवा दिवसको यो अवसर सन्दर्भ पारेर गरिरहँदा युवाका अवस्थाहरू के छन्, युवालाई कसरी स्वरोजगार बनाउन सकिन्छ र उद्यमशीलतालाई कसरी उद्यमशीलतामा कसरी प्रेरणा जगाउन सकिन्छ भन्ने लगायतका हाम्रा उद्देश्यहरू पनि रहेका छन्। आजको यो कार्यक्रम केवल हामी बहस र कुरामा मात्रै सीमित राख्दैनौँ, किनकि हामीले सम्बन्धित निकायका सरकारवाला निकायहरूका व्यक्तित्वहरूलाई हामीले सोध्ने पनि गर्छौँ र प्रश्नबाटै विचार विमर्श सुरु हुन्छ र प्रश्नबाटै नीति निर्माणका कुराहरू पनि सुरु हुने कुरा यहाँहरूलाई जानकारी नै छ। यति बेला पछिल्लो समयको अवस्थालाई हेर्ने हो भने नेपालमा भदौ र 23 र 24 गते जुन जेनजी आन्दोलन भएको थियो, त्यो जेनजी आन्दोलनले पनि एउटा नेपालको नेतृत्वमा युवाको अवसर सिर्जना भएको छ। युवाहरूलाई पछिल्लो समयमा विश्वास नगरिने खालका अवसरहरू, त्यस्ता सिर्जनाहरू भएको पनि हामीले देख्न सक्थ्यौँ। ती कुराहरूलाई यति बेला भदौ 23 र 24 गतेको जुन सरकारको नेतृत्व गरिरहेको छ त्यो अवस्थाले युवाहरू पनि केही हुन् भन्ने कुराहरू भने इस्टाब्लिस गरिसकेको छ। यो सँगसँगै युवाहरूलाई देशमा अवसर सिर्जना गर्नको लागि, रोजगार सिर्जना गर्नको लागि विभिन्न सरकारी निकायहरूले पनि धेरै काम गरिरहेको छ। कतिपय अवस्थामा प्रचार प्रसार पुगेको छ, कतिपय अवस्थामा प्रचार प्रसार नपुगेको पनि हामी देख्न सक्छौँ। यो कुरालाई केन्द्रबिन्दुमा राखेर आज हामीसँग वक्ताहरू हुनुहुन्छ। म वक्ताहरूलाई स्वागत गर्न चाहन्छु। आजका हाम्रा वक्ताहरू हुनुहुन्छ सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशका सचिव डाक्टर शेषनारायण पौडेलज्यू हुनुहुन्छ। म यहाँलाई कार्यक्रममा स्वागत गर्दछु। त्यस्तै गरी कर्मचारी ग्रुप्सका सञ्चालक लेखनाथ उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष विक्रम कर्माचार्य हुनुहुन्छ। म उहाँलाई यो कार्यक्रममा स्वागत गर्दछु। त्यस्तै गरी युवा व्यवसायी तथा पोखरा उद्योग वाणिज्य सङ्घका उपमहासचिव सुदीप प्रधानाङ्गलाई यो म कार्यक्रममा स्वागत गर्दछु। त्यस्तै गरी महिला उद्यमी तथा उहाँसँग जोडिएका कुराहरू एउटा जोड्न चाहन्छु। जेनजी आन्दोलनबाट पनि उहाँ पीडित हुनुभएको थियो तथा लायन्स क्लबका निवर्तमान मल्टिपल काउन्सिल चेयरपर्सन र अटो व्यवसायी पनि रहनुभएका मिलन थापाज्यूलाई म यो कार्यक्रममा स्वागत गर्दछु। त्यसै गरी यति बेला हामीसँग हाम्रा आजका कार्यक्रमका वक्ता हुनुहुन्छ पोखरा महानगरपालिका नगर युवा परिषदका कार्यकारी उपाध्यक्ष सन्तोष नेउपाने हुनुहुन्छ। त्यस्तै गरी नेपाली युवा उद्यमी मञ्च पोखरा च्याप्टरका अध्यक्ष सरोज कायस्थ हुनुहुन्छ। त्यस्तै गरी युवा उद्यमी तथा पर्यटन व्यवसायी लक्ष्मण राज श्रेष्ठ हुनुहुन्छ। त्यस्तै गरी अर्का वक्ता हुनुहुन्छ दीप आइसक्रिमका सञ्चालक तथा महिला उद्यमी पम्फा देवकोटा हामीसँग आज वक्ताको रूपमा रहनुभएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी आजको हाम्रो कार्यक्रम चाहिँ दुई राउन्डमा हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु र हाम्रो पहिलो र दोस्रो राउन्ड रहनेछ। पहिलो राउन्डमा हामीले विभिन्न विषयका कुराहरू, हामीले गरिरहेका क्षेत्रमा, काम गरिरहेका क्षेत्रमा के के गरिरहेका छौँ र कस्तो खालका समस्याहरू छन्, ती सँगसँगै चुनौतीहरू के के छन् भन्ने विषयमा हामी केन्द्रित रहन्छौँ। र दोस्रो राउन्डमा चाहिँ हामी त्यसको अवसर, त्यसको समाधान के हुन सक्छ त्यसका विषयमा चाहिँ हामी चर्चा गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र म पहिलो राउन्डको यो छलफललाई सुरु गर्दछु। आजको यो महिला उद्यमी, एक त महिलाहरूलाई काम गर्न सङ्घर्ष त धेरै नै हुन्छन्, ती सङ्घर्षको सामना गर्दै अगाडि बढ्नुपर्ने अवस्था त छँदैछ। यहाँलाई पहिलो प्रश्न के छ भने स्थानीय स्तरबाट सानो व्यवसायबाट यहाँले सुरुवात गरेर अगाडि बढिरहनु भएको छ। महिला उद्यमीको रूपमा चाहिँ सबैभन्दा पहिला त यहाँले अनुभव राखिदिनुहोस्, त्यस पछाडि चाहिँ सुरुवातमा चाहिँ तपाईँहरूले भोगेका समस्या र चुनौती के थिए ती कुराहरूलाई केन्द्रित गरेर यहाँले 5 मिनटसम्म चाहिँ यहाँका कुराहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
प्रश्नको लागि यहाँलाई धन्यवाद। सम्पूर्णलाई मेरो फेरि पनि नमस्कार। मलाई सुरुवातको समय अत्यन्तै सानो लगानीमा म स्थानीय स्तरबाट निकै सानो सुरुवात गरेर व्यवसाय अगाडि बढाएको महिलाभित्रमा पर्दछु। सुरुवातमै मैले एउटा सानो एउटा आफ्नो कुनै सामानहरू बेच्ने डेलिभरी गर्ने कामबाट मैले उद्योग सञ्चालन गरेको हो। यसमा चाहिँ के छ भने सानो सुरुवात गरेर अगाडि बढाइराख्दाखेरि सानो सुरुवात चाहिँ मेरो कमजोरी होइन, यसमा ठुलो सम्भावनाको पहिलो खुड्किलो हो भनेर बुझेको छु मैले। अब मलाई सँगसँगै यो व्यवसाय लैजाँदै गर्दाखेरि र सुरुवातको समयमा भोग्नु परेका अनेकौँ समस्याहरू, त्यहाँमाथि एउटा महिला ले यो व्यवसाय सुरु गर्दा भोग्नु परेका कुराहरू धेरै छन्। त्यो सामाजिक अथवा आर्थिक पाटो, यसमा धेरै पाटोहरू व्यवसाय सुरु गर्दा आउँछन्। युवाहरूले सानो व्यवसायलाई एउटा सम्भावनामा बदल्न सबैभन्दा पहिला तिनवटा कुरा सिक्नुपर्छ भन्ने लाग्छ मलाई। कामप्रतिको जति निरन्तरता थियो, ग्राहकहरूको आवश्यकता आफूले कति बुझ्न सकिन्छ, ग्राहकको क्षमता, अनि नयाँ कुरा सिक्दाखेरि आफूले कति त्यसलाई परिवर्तन गर्न सकिन्छ भन्ने कुरा मैले यो व्यवसाय सुरु गर्दै गर्दा एउटा डेलिभरीबाट व्यवसायी बन्दाखेरि आज सानो एउटा व्यवसायलाई अलिकति अगाडि बढाउँदा यो समाजको क्षेत्रबाट अगाडि बढ्दै गर्दा यसमा लगानी गर्नेदेखि लिएर यसका पूर्वाधारहरू, यसका धेरै कुराहरू यसमा समेटिएका छन्। मेरो विचारमा व्यवसायमा पैसा आवश्यक छ, पैसा मात्र भएर पनि सबै कुरा नहुने रहेछ। मसँग सिप थियो, सिप भएर व्यवसाय कसरी लगानी गर्ने, लगानी गरिसकेपछि त्यसको मार्केट के हो भन्ने कुरा धेरै कुरा बुझेर भन्दा पनि मैले सिक्दै अगाडि बढेको हो। यसमा समस्याहरूसँग धेरै कुरामा जुझ्दै त्यसलाई व्यवहारमा उतार्दै अनि त्यो व्यवसायबाट समस्यासँग जुझ्दाखेरि चाहिँ धेरै निराश नबनिकन, यदि निराश बनेर यहाँसम्म आइसक्दै गर्दाखेरि निराश बनेर म त पछाडि फर्किएको भए अथवा पुराना पाटा दुःखका व्यथाहरूलाई मैले पछाडि फर्केर हेरेको भए अहिले दिप आइसक्रिम सुरुवात गर्दै गर्दा एउटा मदरसन भन्ने ब्रान्ड जुन मैले अगाडि बढाइरहेको छु, यो साँच्चै नै सम्भव थिएन। यसमा धेरै कुराहरू सँगसँगै आउने, धेरै कुराहरू हामीले सिक्नुपर्ने, धेरै कुराहरू सिकेका कुराहरू व्यवहारमा उतार्नुपर्ने, हाम्रो मात्रै नभइकन बजारका क्षेत्रहरूलाई विकास गर्नको लागि हामीले लिनुपर्ने, हामीले गर्नुपर्ने कुराहरूलाई सिक्दै अगाडि बढ्ने कुरा अनि मात्रै हामी सफल भइन्छ भन्ने चाहिँ एउटा उदाहरण हो भन्ने लाग्छ मलाई।
हस्, म दोस्रो राउन्डमा आउँछु। पक्कै पनि महिला, हाम्रो समाज कस्तो छ भने महिलाहरूलाई छुट्टै दुःख छ, युवालाई छुट्टै दुःख छ, फेरि वृद्ध अवस्था अथवा ज्येष्ठ नागरिकका व्यक्तिहरूलाई पनि छुट्टै छुट्टै खालको दुःख सङ्घर्ष गर्नुपर्ने अवस्था छँदैछ। म दोस्रो राउन्डमा यहाँसँग जोडिन्छु। म पहिलो राउन्डको चाहिँ दोस्रो प्रश्न म लक्ष्मण राज श्रेष्ठतर्फ फर्कन चाहन्छु। यहाँलाई चाहिँ तपाईँले चाहिँ 2013मा एउटा पोस्ट गर्नुभएको छ, जुन पोस्ट आफ्नै तालमा बेताल, यही बेतालको सार्क ट्याङ्कमा जुन थियो, नेपालमा गएर तपाईँले 20% इक्विटी दिएर 1 करोड लगानी पनि पाउनु भएको छ। त्यो खुसीको विषय पनि हो यो एउटा यङ एन्टरप्रेनरको लागि। लगानी पाउनु ठुलो कुरा हो वा लगानीलाई सफल बनाउनु ठुलो कुरा हो? प्रश्न यहाँलाई, वास्तविक सङ्घर्ष चाहिँ कहाँबाट सुरु हुँदो रहेछ? आफ्नो व्यावसायिक र नवीनतम सोचको अनुभवहरू के के हुन्, त्यहाँबाट सुरु गरौँ। तपाईँको प्रश्न चाहिँ यही छ।
नमस्ते सबैजनालाई। अलिसाजी, हजुरले यो कुरा त्यही त 12-13 वर्ष अगाडिको कुरा याद दिलाइदिनु भयो मलाई, धन्यवाद। त्यो बेलामा मैले लेखेको पोस्ट याद आयो मलाई पनि, आफ्नै तालमा बेताल भनेर लेखेको। र त्यो बेलाको आफ्नै तालमा बेताल लेखेको पोस्ट आज आफ्नै व्यवसाय सुरु गरेर इभन नेपालको सार्क ट्याङ्कमा गएर सम्म आफ्नो फन्डिङ उठाउन सकेको जुन यात्रा छ त्यो एकदमै रमणीय छ आफैमा। खुसी लाग्छ त्यो यो जुन जर्नी हेर्दाखेरि। तर त्यसै त्यो भन्दै गर्दाखेरि मेरो सार्क ट्याङ्कको ठुलो उपलब्धि चाहिँ त्यो जुन 1 करोड चाहिँ 25% इक्विटीमा डिल भएको थियो, त्योभन्दा पनि जुन मेरो भिजन थियो, हाम्रो टिमलाई चाहिँ विश्वास गरेर जुन इन्भेस्टमेन्ट उहाँले गर्नुभयो, त्यो चाहिँ त्यहाँबाट आएको भ्यालिडेसन नै सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई। तर इन्भेस्टमेन्ट ल्याउनु चाहिँ त्यो चाहिँ फर्स्टको इजी पार्ट हो, तर त्यो इन्भेस्टमेन्टलाई पूर्णता दिएर सफलतामा लानु भनेको झन् अझ इम्पोर्टेन्ट र गाह्रो काम हो। इन्भेस्टरको काम चाहिँ लगानी गरेर अब अलमोस्ट सकियो, तर त्यहाँबाट अब एज अ फाउन्डरको काम बल्ल स्टार्ट भयो कि अब मैले चाहिँ त्यो इन्भेस्टमेन्टलाई कता लगानी गर्ने र त्यसमा जोडजाड गरेर कसरी अगाडि बढाउने त्यो पार्ट छँदैछ। मेरो जुन इन्भेस्टर र कस्टमरलाई को जुन विश्वास छ त्यसलाई पनि भनौँ न, त्यसलाई विश्वासलाई चाहिँ अझै बलियो बनाउँदै अगाडि लग्ने कसरी त्यो पार्ट छँदैछ। त्यो
तपाईँले कस्तो खालको योजना पेश गर्नुभएको थियो जुन योजनाले चाहिँ तपाईँले यतिका पैसा चाहिँ लगानी गरिदिने मान्छे अथवा त्यो जुन कार्यक्रम थियो त्यसबाट चाहिँ लगानी गरिदिनु भयो भन्ने कुरालाई अलिकति उल्लेख गरिदिनुहोस् न।
ओके, हाम्रो चाहिँ मेरो कम्पनीको नाम चाहिँ ह्याङ्ग्रिजेन, जुन हामी चाहिँ फुडटेक बिजनेस हो। यो चाहिँ रेस्टुरेन्ट जति पनि छ, तर हाम्रोमा इनोभेसन इन अ सेन्स कसरी आउँछ भन्दाखेरि हामी जुन सेफको एचआरको प्रब्लम छ नेपालमा, त्यसलाई सल्भ गर्नको लागि हामीले सेफलेस मोडल ल्यायो, जुन चाहिँ लो इन्टेन्सिभ क्यापिटलवाला बिजनेस मोडल, जो चाहिँ स्केलेबल पनि छ। हो, त्यो मोडलमा हामी आइडिया पिच गऱ्यौँ, जुन हामी अलरेडी पोखरामा स्टार्ट गरे हो, इस्टाब्लिस नै यहीँ हो। हामी पोखरामा इस्टाब्लिस भइसकेपछि यो इन्भेस्टमेन्टको फोरम हामीले थाहा पाएपछि हामी अप्लाई गऱ्यौँ र हाम्रो आइडिया त्यहाँ पिच गऱ्यौँ। त्यहाँबाट हामीले इन्भेस्टमेन्ट ल्याउन पनि सफल भयौँ। यो बिजनेस चाहिँ हामी पोखरामा एज अ के हुन्छ त हेरौँ, एउटा सानो इन्भेस्टमेन्टबाट मेरो त्यो पनि अर्को पाटो पनि इन्ट्रेस्टिङ के छ भन्दा मेरो फ्रेन्ड, जुन मेरो कलेजको फ्रेन्ड छ, ऊ अस्ट्रेलिया 9 वर्ष बसेर पोखरा मलाई भेट्नको लागि भनेर 9 वर्षपछि आएको थियो र पोखरा उसलाई यति मन पर्यो, ऊ चाहिँ अब पोखरा नै बस्छु ल के गरौँ भनेर हाम्रो स्टोरी त्यसरी सुरु भयो हाम्रो चाहिँ है। यो त एकदम प्रोत्साहनात्मक कुरा छ कि यो चाहिँ त्यो हो। र अघि जुन हजुरले भन्नुभयो अन्टरप्रेनरसिपको खास के हो भन्दा चाहिँ समस्याहरू आउँछ, दिनदिनै समस्या आउँछ। अब अपरेसनको मा आउँछ समस्या, एचआरको समस्या आउँछ, अब बिजनेस चलाउनुको लागि अपरेसनमा चाहिँ क्यास फ्लोको समस्या आउँछ। त्यो समस्यालाई सल्भ गर्दै दिनदिनै लड्न मजा पनि आउँछ र त्यही नै हो अन्टरप्रेनरसिप जस्तो लाग्छ मलाई। र इनोभेसनको पार्टमा अघि कुरा गर्नुभयो जुन, त्यो भनेको इनोभेसन भनेको सधैँ नयाँ टेक्नोलोजी मात्रै आविष्कार गर्दै जानु पनि होइन। हाम्रो नेपालमा भएको समस्या के छ त्यसलाई चाहिँ निहालेर हेरेर अब त्यहाँ त्यो प्रब्लमलाई सल्भ गर्न कसरी सकिन्छ, अलिकति कस्टमरहरूलाई भ्यालु एड गरेर हो कि अझै सस्तोमा ल्याउन सकिन्छ कि, अब त्यो सबै हेरेर समस्याको हल गर्नु पनि आफैमा इनोभेसन हो जस्तो लाग्छ मलाई है। र मेरो बुझाइ चाहिँ के लाग्यो भन्दा सार्क ट्याङ्कबाट फन्ड ल्याउनु नै त्यो चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ होइन है। अब त्यसलाई त्योबाट झन् अकाउन्टेबिलिटी पनि आउँछ र रेस्पोन्सिबिलिटी पनि आउँछ, जसले चाहिँ हजुरको आइडियामा विश्वास गर्नुभयो त्यसलाई त्यो ट्रस्टलाई चाहिँ टुट्न दिनु हुँदैन है। त्यो हो। र अन्तत
अहिले त्यो व्यवसाय कहाँसम्म गइरहेको छ, कतिजनालाई रोजगार दिनुभएको छ?
हामी पोखरामा अराउन्ड 7-8 मन्थ्स अपरेसनमा आइसकेपछि जब फन्डिङ उठायो, त्यहाँसम्म हामी अराउन्ड 12-13जना हामी थियौँ, हामी टिम चाहिँ बिल्ड भएको थियो। त्यसपछि हामी काठमाडौँमा पनि हाम्रो आउटलेट खोल्यौँ। काठमाडौँमा खोलिसकेपछि आज अराउन्ड 6 मन्थ्स भयो अपरेसनमा आएको। हामी पूर्णत अराउन्ड 25-26 चाहिँ इम्प्लोइज हामी इम्प्लोइज छ हाम्रो चाहिँ। र हाम्रो मेन भ्यालुएसन भनेको त्यो बिजनेसको के छ भन्दाखेरि हामीले प्रोभाइड गरेको भ्याल्यु कस्टमरलाई, हाम्रो इन्भेस्टरलाई र सोसाइटीलाई दिएको भ्यालुएसन चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई चाहिँ। Thank you.
हस्, म दोस्रो राउन्डमा यहाँसँग आउँछु। म पहिलो राउन्डको पहिलो प्रश्न म चाहिँ नेपाली उद्यमी मञ्च पोखरा च्याप्टरका अध्यक्ष सरोज कायस्थतर्फ फर्कन चाहन्छु। एक त मैले अलिकति लक्ष्मणराज श्रेष्ठको प्रश्नसँग यहाँलाई कनेक्सन के गराउन चाहन्छु भने, इन्भेस्ट नेपालमा युवाहरूलाई लगानी गर्ने मान्छेहरू चाहिँ भेट्दै भेटिँदैन, भेटिहाल्यो भने पनि कस्तो कस्तो शर्त राख्नुपर्ने हो, कस्तो कस्तो स्ट्रगल गर्नुपर्ने हो भन्ने कुरा त दोस्रो चुनौतीको विषय चाहिँ सबभन्दा त्यहाँबाट सुरु हुन्छ। अहिले चाहिँ नेपालमा युवा उद्यमीको चर्चा धेरै हुन्छ, तर अन्तिम विकल्प भनेको चाहिँ विदेश नै जाने चाहिँ डेस्टिनेसन त्यही नै अन्तिम भएको छ। अब त्यो रहर हो कि बाध्यता हो, यहाँलाई मेरो प्रश्न चाहिँ तपाईँको संस्थामा चाहिँ अधिकतम चाहिँ अब घरानिया व्यवसायहरू मात्रै संलग्न भएको देखिन्छ युवा उद्यमी मञ्चमा चाहिँ, प्रायःजसो जुनियर लेभलका बिजनेस लेभलका यङ एन्टरप्रेनरहरू त्यहाँ देखिँदैन। र अब त्यसमा चाहिँ साना र ग्रास लेभलका उद्यमीलाई पनि त्यहाँ प्रमोट गर्नको लागि, त्यहाँ तपाईँहरूको सोचमा इन्भल्भ गराउनको लागि चाहिँ संस्थाले कसरी समेटेको छ? मेरो पहिलो प्रश्न यहाँलाई।
धन्यवाद। यो अवसर सिटी वान टेलिभिजन तथा हाम्रो अनिसाजीलाई पनि धन्यवाद दिन चाहन्छु। मुख्यतः हामीले चाहिँ यो युवाहरू चाहिँ विदेश पलायन भएको भन्ने कुराहरूमा चाहिँ र जुन तपाईँले राख्नुभएको प्रश्न चाहिँ पैसा भनेको चिज चाहिँ सबैले मेहनत गरेर दुःख गरेर कमाएको हुन्छ र त्यो चिजलाई चाहिँ सबैले चाहिँ आफ्नो क्रेडिटिभिटी लिनलाई र त्यो चिजहरू फेरि इन्भेस्ट गरेपछि चाहिँ कसरी रिटर्न पाउँछ भन्ने कुराहरू त्यसमा चाहिँ विभिन्न स्टेजमा चेक गरेर नै गराएको हुन्छ। र पैसा नभएको होइन, नेपालमा धेरै नै पैसाहरू नै छ र हामी तपाईँहरू अहिलेको माझमा पनि बुझ्न सकिन्छौँ कि ब्याङ्कमा पैसा धेरै भएर चाहिँ अहिले चाहिँ ब्याङ्कको इन्ट्रेस्ट कम गराएर पनि हामीले चाहिँ ब्याङ्कबाट चाहिँ लोन लिनेलाई चाहिँ त्योहरू छ। तर हामी पैसा कसैको लिने भन्दैमा चाहिँ त्यतिकै पैसा आउने नै होइन, तर प्रक्रियाहरू पुऱ्याउनु पर्ने हुन्छ। त्यो प्रक्रियाहरूमा चाहिँ आफ्नो बिजनेस मोडालिटी कसरी बनाएको छ, त्यो बिजनेसमा तपाईँको सिस्टम कुन तरिकाले रन हुन्छ र त्यसको चाहिँ रेट अफ रिटर्न कसरी हुन्छ र यसले चाहिँ सस्टेनेबिलिटी हुन्छ कि हुन्न भन्ने कुराहरू चाहिँ त्यो अवश्य हुन्छ। र यसमा चाहिँ मुख्यतः विभिन्न बिजनेस गर्न चाहनुहुने, बिजनेस गरिरहनु हुनेलाई चाहिँ आफ्नो सिस्टम चाहिँ एउटा चाहिँ 100% नै प्रपरली लिएर जानुपर्छ भन्ने कुराहरू चाहिँ म यसमा राख्छु। र अर्को कुरा भनेको चाहिँ जुन तपाईँले भन्नुभएको चाहिँ यो युवाहरू विदेश जानलाई रहर हो कि बाध्यता हो भन्ने कुराहरू, यो दुइटै हो। एउटा रहर कसरी हो भने चाहिँ कसैले चाहिँ म यहाँ एक्सप्लोर भएँ, मैले गरेँ र अब देश विदेशमा चाहिँ के कस्तो छ भनेर म सिक्छु, बुझ्छु र म अझै बेटर लाइफ बेटर पर्फर्मेन्स गर्छु भन्ने कुराहरू पनि छ भने कति कुराहरूमा चाहिँ तपाईँको चाहिँ यसमा बाध्यता पनि छ कि कसैले चाहिँ रोजीरोटी पाउनको लागि पनि बाध्य भएर चाहिँ विदेशिनु परेको छ। जस्तै उदाहरण म के दिन चाहन्छु, कोभिडको बेलामा चाहिँ आफ्नो ज्यानको पिर भएर चाहिँ इन्डियाबाट विदेशबाट धेरै मान्छेहरू नेपाल फर्किए, तर त्यो लामो समय नेपालमा बसेर गर्न सकेन, ताकि उहाँहरू चाहिँ सेकेन्ड लकडाउनको पिरियडमा चाहिँ झोला बोकेर हिँडेर चाहिँ इन्डिया बोर्डर क्रस गरेको पनि यो दुःखद न्युजहरू आइरहेको पनि थियो होइन। त्यो भनेको बाध्यता भयो होइन। त्यो चिजलाई कसरी हामीले चाहिँ हेर्न चाहन्छौँ भन्दाखेरि हामीले गभर्मेन्टले नगरेको होइन, गरिराखेको छ, विभिन्न पोलिसीहरू ल्याएको छ र युवाहरूलाई चाहिँ रोजगार गर्नको लागि भनेर सहुलियत लोनहरू पनि दिएको छ। तर मैले यसमा के भन्न चाहन्छु भन्दाखेरि यसमा चाहिँ हाम्रो चाहिँ गभर्मेन्ट र प्राइभेट पब्लिकको चाहिँ इकोसिस्टम नमिलेको हो। नेपालमा के छैन, यत्रो खोला नाला छ, रिसोर्सेस छ, त्यसलाई चाहिँ युटिलाइज गर्नलाई चाहिँ पोसिबिलिटी छ। अब बिजनेस गर्नलाई के चाहिन्छ? पैसा चाहिन्छ। मैले अघि पनि भने ब्याङ्कमा पैसा थुप्रिएर बसिएको छ, पैसा लिन आऊ भनेर ब्याङ्कर्सहरूले फोन गरिराखेको हुन्छ, अहिले हामीलाई चाहिँदैन भन्नुपर्ने अवस्था पनि छ होइन। र इभन तपाईँको चाहिँ जुन 16 वर्ष मुनिका बालबच्चाहरूलाई चाहिँ कति छिमेकीहरू आफन्तहरू आएर चाहिँ पैसा टिका लाएर होइन एउटा चाहिँ भनेर दिइराखेको हुन्छ, त्यो पनि जम्मा भएर बसिराखेको हुन्छ। र त्यसै गरेर चाहिँ जुन युवावर्ग पछिको चाहिँ जुन रिटायर्ड लाइफ हुन्छ उहाँहरू पेन्सनदेखि लिएर
तपाईँको संस्थामा चाहिँ अधिकतम घरानिया व्यवसायहरू मात्रै देखिन्छ, त्यो संस्थामा चाहिँ घरानिया व्यवसाय मात्रै इन्भल्भ हुने संस्था हो, यो पनि मेरो प्रश्न थियो।
यसमा चाहिँ धरान्य भनेको कुरा चाहिँ अब कसरी लिनुहुन्छ त्यो कुराहरूलाई चाहिँ म तपाईँलाई यो पनि बुझाउन चाहन्छु, धराने भन्ने कुरा चाहिँ मैले चाहिँ ठुलो भनेर बुझ्न चाहन्छु। ठुलो भनेको एउटा माया पनि हुन्छ, कसैलाई माया गर्छु भने चाहिँ त्यो ठुलो तरिकाले दिल खोलेर पनि गर्ने कुरा हुन्छ।
ठुला व्यवसायहरूको मात्रै देखिन्छ भन्दा
ठुलो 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 भनेको चाहिँ माइन्डसेट पनि हुन्छ होइन। त्यो माइन्डसेटमा चाहिँ, त्यो ठुलो माइन्डसेटमा चाहिँ तपाईँको चाहिँ अपर्च्युनिटी माइन्डसेट कसरी लिइराखेको छ, कसरी च्यालेन्जेसहरू फेस गर्ने भनेर माइन्डसेट गरिराखेको छ र लङ टर्म कसरी भिजन बनाउने भनेर पनि माइन्डसेट हुन्छ। धरा साहेबमा व्यवसाय गर्नलाई भनेर मात्र हामी चाहिँ धरापमा लागेर चाहिँ गराइने हुन्न। र यो एनवाइएफ पोखरामा चाहिँ इस्टाब्लिस बिजनेसम्यानहरू हुनुहुन्छ। जुन यो इस्टाब्लिस बिजनेसम्यानहरूको चाहिँ जुन यो ठुलो कुरा गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि उहाँहरूको जति रेट अफ रिटर्न र जुन तपाईँको चाहिँ टर्नओभर इयरली छ, सायद त्यसको 1% पनि उहाँहरूको चाहिँ आफ्नो सेभिङको ब्याङ्क ब्यालेन्स छैन होला। यसको मतलब म के भन्न चाहन्छु भने यो सबै इन्भेस्ट गरेर राखिएको हुन्छ र इन्भेस्टमेन्ट अनुसार चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ यसले चाहिँ यो माइन्डसेट नै हो कि ताकि फ्युचर कसरी बनाउने र फ्युचरमा अझै पनि हामी फेलियर भए पनि अघि बढ्ने भन्ने माइन्डसेटहरू हुन्छ। र मैले अघि पनि भने यो संस्था भनेको चाहिँ इस्टाब्लिस बिजनेसम्यानहरूको संस्था हो र यसले चाहिँ
इस्टाब्लिस हुन खोज्ने बिजनेसम्यानको संस्था चाहिँ होइन भन्नु खोज्नु भयो।
म जाँदैछु है यो कुरामा। तपाईँको इस्टाब्लिस बिजनेसम्यानहरूले गर्दाखेरि नि यसमा चाहिँ पोखरामा मात्र र गण्डकीकोमा पनि मोर देन 10,000 एम्प्लोइमेन्ट क्रिएट गरेको छ र त्यसले चाहिँ 4जनालाई मात्र एउटा चाहिँ मिलायो भने पनि 40जनाको चाहिँ इकोसिस्टम मिलाइराखेको छ। र यसमा चाहिँ हामीले चाहिँ एनवाइएफ पोखराले विभिन्न कार्यक्रमदेखि लिएर मेन्टरसिप, मोनिटरिङ गरिराखेको छौँ। र यसलाई म के भन्न चाहन्छु भन्दाखेरि स्टार्टअप ग्रासरुट भनेको चाहिँ एन्टरप्रेनर्सहरू भनेको एनवाइएफको भोलिको फ्युचरको मेम्बर्सहरू हो र उहाँहरू पनि समावेश हुने चाहिँ अवश्य पनि हुन्छ। र त्यसलाई चाहिँ हामीले ग्रोन अप गर्नलाई चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरिराखेका छौँ र हामीले चाहिँ मेन्टर गरेर इभन मैले अघि पनि भने परिचयमा हामीले चाहिँ अर्थसिद्धि इन्भेस्टमेन्ट कम्पनी भनेर खोलेछौँ ताकि हाम्रै भोलिको चाहिँ ग्रासरुट स्टार्टअप एन्टरप्रेनर्सहरू चाहिँ हाम्रो एनवाइएफको मेम्बर्स हुन सकुन् भनेर हामीले मेन्टरिङ गर्दै र फाइनेन्सियलदेखि लिएर अरू अन्य इन्क्युबेसन गर्नेहरू चाहिँ हामीले गरिराखेका छौँ।
हस्, म पहिलो प्रश्नबाट अब सन्तोष नेउपानेतर्फ लाग्न चाहन्छु। पहिलो प्रश्न, पहिलो राउन्डको पहिलो प्रश्नमै हामी केन्द्रित रहेको कुरा जानकारी गराउँदै यहाँलाई चाहिँ पहिलो प्रश्न के रहेको छ भने तपाईँलाई युवाका क्षेत्रमा काम गर्न भन्दै अब कार्यकारी नियुक्ति दिइएको छ। आजका दिनसम्म चाहिँ काम गर्दा के के नीति युवाहरूको लागि विशेष गरी निर्माण गर्नुभयो? युवालाई रोजगारीका नाममा चाहिँ अब कतिपय अवस्थामा चाहिँ हामीले अहिले पछिल्लो समय भनिरहन्छौँ रोजगार सिर्जना गर्ने भनिरहँदा चाहिँ अब अहिले पनि जहाज चढ्न नपर्ने वातावरणका लागि चाहिँ युवाहरूले आज पनि सङ्घर्ष गरिरहेको अवस्था भइरहेको छ। तपाईँले त्यसका लागि चाहिँ के गर्नुभयो? जेन्जीको आक्रोश फेरि पनि नउठ्ला भन्न पनि सकिँदैन। यी कुराहरूको लागि चाहिँ तपाईँले कसरी पहल गर्नुभएको छ?
पक्कै पनि धेरै धेरै धन्यवाद। विभिन्न क्षेत्रहरू जस्तै सरकारी क्षेत्रले चाहिँ त्यो सबै क्षेत्रहरूको नेतृत्व गर्नुपर्छ, तर सरकारका आफ्ना लिमिटेसन्सहरू हुन्छन्। त्यो लिमिटेसन्सहरू फुलफिल गर्ने काम चाहिँ अन्य सेक्टरहरूको हो। म आइसकेपछि, युवा परिषदको उपाध्यक्ष भएर आइसकेपछि हामीले धेरै प्रयत्नहरू, धेरै प्रयासहरू गरेका छौँ। पक्कै पनि जनसमुदायले त्यो कुरा देखिराख्नु भएको पनि होला। त्यसमा मुख्य गरी प्रयासहरू भनेको पहिलो कुरा त मान्छेलाई सचेत गराउनु पर्नेछ, मान्छेलाई मोटिभेट गर्नुपर्नेछ। त्यो सचेतनाको कामहरू, मोटिभेसनको कामहरू सँगसँगै मान्छेलाई तालिम दिनुपर्नेछ, तयार गर्नुपर्नेछ कि यो इकोसिस्टममा, बिजनेस इकोसिस्टममा चाहिँ हाम्रो युथहरू फिट आओस्। त्यसको लागि हामीले विभिन्न तालिमहरू सञ्चालन गर्ने त्यस्ता कामहरू हामी गर्छौँ र सँगसँगै त्यसपछि हामीले अपर्च्युनिटीसँग त्यसलाई इन्कर्पोरेट गर्ने वा त्यसलाई चाहिँ टाइअप गराउने कामहरू गर्छौँ। जस्तो हामीले रोजगार मेलाहरू सञ्चालन गर्ने, त्यसमा युवाहरूलाई समावेश गर्ने, जसले गर्दाखेरि त्यो आवश्यकताका ठाउँहरूबाट जहाँनिर त्यो रिसोर्स उपलब्ध छ वा जुन युवा शक्ति तयार भएको छ त्यो युवा शक्तिलाई जोड्ने काम हो। र त्यससँग त्यसको आउटपुट चाहिँ कति धेरै अप्टिमम आउटपुट निकाल्नका निम्ति पनि सरकारले त्यस्ता खालका योजनाहरू, कार्यक्रमहरू गर्छ। नगर युवा परिषदले त्यसको सबै जिम्मा लिएर गर्न सक्ने स्थिति त नहुन सक्ला त, किनकि स्वाभाविक रूपमा चाहिँ यो कम रिसोर्स भएको र कम कर्मचारी भएको संस्था हो।
तर हामीले एउटा पुस फ्याक्टरको रूपमा काम गर्छौँ र स्थानीय सरकारलाई त्यसमा इन्ट्याक्ट राख्ने, प्रदेश सरकारहरूसँग पनि समन्वय गर्ने, सङ्घ सरकारका अपर्च्युनिटीहरूमा पनि हामीले जोड्ने काममा चाहिँ नगर युवा परिषदले।
तपाईँ चाहिँ कार्यकारी उपाध्यक्ष जब नियुक्त हुनुभयो पोखरा महानगर युवा परिषदमा चाहिँ कतिजना युवाहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ रोजगारी सिर्जना गरेका छन्, ती कुराहरू नै उल्लेख गरिदिनुहोस्।
हजुर हजुर हामी आइसकेपछि हामीले सबैभन्दा पहिलो कार्यक्रम नै उद्यमशीलता विकासका लागि हामीले अन्तर्राष्ट्रिय लेभलको कोर्स चाहिँ हामीले अध्यापन गराएका थियौँ र त्यो मध्ये हामी त्यहाँबाट पास आउट भएको विद्यार्थीहरूलाई हामीले फेरि रेगुलर फलोअप पनि गरिराखेका छौँ। उहाँहरूको राम्रो चाहिँ आउटपुट आएको छ। ठ्याक्क टेन्टेटिभ नम्बरमा हेर्ने हो भने करिब हामीले गरेका कार्यक्रमहरू अरू पनि कार्यक्रमहरूको चाहिँ करिब 60% चाहिँ हामीले आउटकम्स प्राप्त गरेका छौँ। सरकारी कार्यक्रमहरूको इफिसियन्सीको कुरा गर्ने हो भने पक्कै पनि त्यसप्रतिको बुझाइ, समाजको अवस्था, त्यो आवश्यकतासँग जोडिएको छ कि छैन, त्यसमा खर्च भएको बजेट, त्यो सबै सारा कुराको समीक्षणबाट मात्रै त्यसको रिजल्ट मापन गर्न सकिन्छ। अल्टिमेटली हेर्दाखेरि व्यक्तिगत रूपमा म र मसँग सम्बन्धित मान्छेहरूसँग हामीले कुरा गर्दाखेरि नगर युवा परिषदको पर्फर्मेन्सबाट चाहिँ ठिक छ, तर अल्टिमेटली फेरि यो मात्रै कुरा त होइन, सिङ्गो देशलाई, देशमा युवाहरू रहने कुरा र युवाहरूको प्रोग्रेसमा सरकारहरूले गर्ने कुरामा चाहिँ पक्कै पनि यो इनफ छैन। हामीले धेरै अपर्च्युनिटीहरू सो गर्नुपर्छ, युवाहरूलाई रिस्क टेकिङ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ र त्यो रिस्क टेक गरिराखेकोहरूलाई पनि हामीले सपोर्ट गरेर चाहिँ त्यसका स्टार्टअपहरू, त्यस्ता कैयौँ यस्ता नयाँ सब्जेक्टहरू हामीले जो सुन्दै आइराखेका छौँ त्यसलाई समाजमा राम्रोसँग इम्प्लिमेन्ट गर्ने वातावरण हामीले सरकारको तर्फबाट चाहिँ गर्नुपर्छ। सरकार अलिकति ठुलो परिधिमा, बाहिरी परिधिमा बसेर काम गर्छ भने त्यो भित्र खेल्ने खेलाडीहरू, इन्टरप्रिनरहरू, तपाईँको चाहिँ बिजनेस हाउसहरू, सक्सेस बिजनेस हाउसहरू र न्यू स्टार्टअप्सहरू, ती सबैको लागि चाहिँ एउटा ठुलो प्ले ग्राउन्ड चाहिँ सरकारले त्यो कुण्ठित मनबाट ग्रसित नभइकन आफ्ना अलिकति फार साइटेड दृष्टिकोणहरू राखेर जानुपर्छ। र हामीले समन्वय गर्ने सन्दर्भमा चाहिँ मेजरली काम गर्ने हामीले समन्वयकै काम हो। हामीले कुनै कहीँ अप्ठ्यारो परेको ठाउँहरूमा चाहिँ कस्ता खालका हर्डल्सहरू, कस्ता खालका अब्सट्याकल्सहरू छन् त्यसलाई एड्रेस गर्ने गरी हामीले के गर्नुपर्छ, कस्ता खालका एक्टिभिटीहरू गर्नुपर्छ, अरू सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर त्यसमा चाहिँ हाम्रो प्रयत्न जारी छ।
अहिले युवाको अवस्थाको बारेमा पनि अलिकति बताइदिनुहोस् न, कस्तो छ?
युवाको अवस्था चाहिँ क्रस कटिङ इस्यु हो, यो धेरै विषयवस्तुहरूसँग जोडिएर आउने विषय हो। तर आजको युवाको मानसिकता चाहिँ अलिकति आशावादी भएर अगाडि बढेको छ। त्यो राजनीतिसँग पनि जोडिएको हुँदो रहेछ त्यो सोच दृष्टिकोणहरू। अहिले सरकार, नयाँ सरकार बनेको छ र उद्यमशीलता प्रवर्धनका निम्ति विभिन्न कार्यक्रमहरू पनि सरकारहरूले डिजाइन गरेर अगाडि बढिराखेको छन्। सँगसँगै अलिकति निराशा के छ भने जो आए पनि यस्तै हो कि भन्ने खालको भाष्यहरू पनि निर्माण भइरहेका छ। मेजरली चाहिँ कार्यपालिकाको चाहिँ पर्फर्मेन्स र सँगसँगै व्यवस्थापिकामा हुने छलफलहरू जो हामीले टेलिभिजनहरूबाट हेर्छौँ त्यो हेर्दाखेरि अलिकति युवाहरूमा अलिकति निराशा, यो पनि यस्तै रहेछ, यस्तो खालको आरोपहरू एकले अर्कोलाई छ्याप्ने, हिलो छ्याप्ने काममा चाहिँ त्यो जिम्मेवार बोध नभएको हो कि नयाँ सत्ता भन्ने खालको चाहिँ अवस्था छ। र स्थानीय सरकारको हिसाबले हेर्ने हो भने स्थानीय सरकारले धेरै कामहरू, गतिविधिहरू गरेको कुरा चाहिँ युवाहरूले एप्रिसिएट गर्नुहुन्छ। सँगसँगै यो इनफ छैन, अझै हामीले धेरै गर्नका लागि चाहिँ कार्यक्रमहरू फेरि नयाँ तरिकाले पनि न्यू ट्रेन्डमा हामी जानुपर्ने हुन्छ। राज्यले अलि रिस्क लिएर धेरै नै ट्राई गर्नुपर्ने अवस्था छ। कुन सेक्टरमा के आवश्यकता छ भन्दै ट्राई गर्दै जुन सक्सेस हुन्छ त्यसलाई चाहिँ अगाडि बढाउँदै लिएर जानुपर्ने अवस्था छ।
हस्, धन्यवाद दिन चाहन्छु यहाँलाई म। अब पहिलो राउन्डकै पहिलो प्रश्न म महिला उद्यमी तथा जेनजी आन्दोलन पीडित मिलन थापातर्फ लाग्न चाहन्छु। म पहिलो राउन्डकै प्रश्नमा केन्द्रित रहेको छु र यति बेला म महिला उद्यमी तथा जेनजी आन्दोलन पीडित र अटो व्यवसायी मिलन थापातर्फ फर्कन चाहन्छु। यहाँलाई चाहिँ हाम्रो पहिलो राउन्डको पहिलो प्रश्न के छ भने तपाईँ त जेनजी आन्दोलनमा पनि पीडित हुनुभयो, कुनै राजनीतिक संस्था सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्थेन त्यो बेलाको कुरा गर्ने हो भने, त्यस क्रममा चाहिँ भोगेका अनुभवले चाहिँ आजका युवाको असन्तुष्टि र अपेक्षाबारे हामीलाई चाहिँ के सिकाएको छ? महिला नेतृत्व, हुन त मलाई महिला र पुरुष बिचको त्यो कन्फ्लिक्ट ल्याएर प्रश्न सोध्ने इच्छा त थिएन, तर समाजले घरिघरि ती कुराहरू छुट्याइरहेको कारणले चाहिँ मैले यो प्रश्नलाई महिला नेतृत्व र उद्यमशीलता समाज र सरकारवालाले हेर्ने दृष्टिकोणमा चाहिँ के भिन्नता पाउनु भएको छ? विभिन्न सङ्घ संस्थामा यहाँ त आफै लिडरसिपमा पनि गइराख्नु भएको अवस्था छ। पहिलो प्रश्न म यहाँलाई यही सोध्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त पहिलो आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आफ्ना विचार अनुभूति र सुझाव प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभएकोमा सिटी वान टेलिभिजन परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त मलाई यो जुन जेनजी आन्दोलनको कुराहरू अहिले पनि मलाई यो कोट्याउन मन लाग्दैन, तथापि पनि सिटी वान टेलिभिजनले धेरै पटक चाहिँ यो कुराको लागि मलाई इन्टरभ्यूमा बोलाइरहँदाखेरि पनि मैले यसलाई बहिष्कार गरेकै थिएँ, तथापि पनि आज फेरि पनि कुरा निस्किएको छ। म यसलाई बुदागत रूपमा म भन्न चाहन्छु। जेनजी आन्दोलन सबैभन्दा यो मेरो मानसपटलमा मेरो परिवारको लागि कहिले पनि बिर्सिन नसक्ने एउटा क्षणमा उभिएको छ र यसले मलाई लाग्छ मेरो व्यक्तिगत मात्रै होइन, सिङ्गो राष्ट्रलाई नै ठुलो क्षति पुर्याएको छ। आज हेरिरहँदाखेरि म न कुनै राजनीतिमा आबद्ध थिएँ, न कुनै व्यक्तिगत रूपमा कसैसँग रिसिपी थियो, तैपनि आज म त्यसको भोगाई र त्यसको दुःख र त्यसको पीडा चाहिँ भोग्नु परिरहेको छ। र आज मैले पुर्खौँदेखि जोडिएका सरसामान, आफ्नो व्यवसायमा गरिरहेका दस्तावेजहरू र आजसम्म लगभग मैले त्यो घर बनाएर एक वर्ष पनि भएको थिएन। त्यहाँ बस्दै गर्दाखेरि जुन एउटा सपना थियो, त्यो जुन एउटा सोचले बनाइएको थियो र त्यो व्यवसायलाई अगाडि बढाइएको थियो, त्यो व्यवसायबाट पनि धेरै पछाडि पुर्याइदिइसकेको छ, पुर्याएको छ। र यसले मलाई मात्र होइन, मेरो घरमा कार्यरत एकजना महिला कर्मचारी पनि त्यो घटनाबाट चाहिँ ज्यान गुमाउनु परेको थियो। त्यो पीडा सँगसँगै मेरो परिवार सबैजना एकदमै दुखित भयौँ र आज मलाई मात्र परेको होइन, तर आज सिङ्गो राष्ट्रलाई परेको छ। यसको लागि राज्यले समयमा नै ध्यान दिएको भए यो कुराबाट म मात्रै होइन, थुप्रै व्यक्तित्वहरू र नेपालका राष्ट्रमा रहेका विभिन्न दस्तावेजहरू पनि हामीले संरक्षण गर्न सक्थ्यौँ भन्ने चाहिँ मलाई लागेको थियो। र यही अनुसार आज हामी कति अगाडि पुगिसकेको व्यवसायलाई आज फेरि जिरोबाट स्टार्ट गर्नुपर्ने समय फेरि सुरुवात भएको छ।
यो सँगसँगै महिलाको नेतृत्व विभिन्न ठाउँमा तपाईँले गरेर पनि हिँडिराख्नु भएको छ। जेनजी आन्दोलनले धेरै कुरा सिकाए पनि अर्को चाहिँ विभेद भनेको महिला पुरुष बिचको चाहिँ विभेदलाई पनि सामना गरेर हिँड्नुपर्ने अवस्था पनि अहिले छ। त्यो अवस्थामा चाहिँ उद्यमशीलता अब समाज सरकारवालाहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ, त्यो कुरालाई नि समेटिदिनुहोस् न।
आज मैले जुन युवा रोजगारी खोजिरहेको अवस्थामा जुन युवा के अरे रोजगारी खोजिरहेको छैन कि उसले सम्मान, अवसर र सहभागितासँगै पारदर्शिताको पनि खोजी गरिरहेको छ युवाहरूले। र युवालाई नीति निर्माण र कार्यान्वयनमा चाहिँ साझेदारी बनाउनु आवश्यक पनि छ। जुन महिला नेतृत्व उद्यमशीलताको लागि कुरा गर्दा मैले लामो समयसम्म एउटा व्यवसायमा पनि आबद्ध भएँ र समाजसेवामा पनि सँगसँगै आबद्ध रहेको छु। र मैले सेवा गर्ने क्रममा एउटा स्पष्ट भिन्नता अनुभव गरेको छु महिला र पुरुषमा। के छ भने पुरुष नेतृत्वलाई प्राय क्षमता निर्णयलाई चाहिँ जोडेर हेरिन्छ भने महिलालाई आफू सक्षम भएर पनि उसका धेरै कुराहरू चाहिँ औँल्याउने गरिन्छ र त्यो सँगसँगै विश्वास पनि कम गरिन्छ। तर यदि पुरुष र महिलामा हेर्ने हो भने महिलाले नेतृत्व गरेका हरेक ठाउँहरूमा पुरुषको भन्दा कम छैन। तर नहुँदै गर्दाखेरि पनि हाम्रो समाज त्यसको लागि महिलाकै लागि औँला ठडाउने महिला नै हुन्छ र त्यसले गर्दाखेरि पनि महिलालाई कुनै नेतृत्व तहमा जानको लागि एकदमै मेहनत गर्नुपर्ने हुन्छ। यदि मेहनत गरेर त्यो ठाउँमा पुगियो भने महिलाले गरेको नेतृत्व आज मैले हेर्दै गर्दाखेरि नामै लिनु पर्दाखेरि पनि हाम्रा सुशीला कार्की, जुन उहाँले एउटा एकदम निष्पक्ष रूपमा चाहिँ एउटा नेतृत्व गरेर देशलाई एउटा निकासमा ल्याउनको लागि उहाँले पनि पहल गर्नुभयो र आज भर्खरै मात्रैको यो उदाहरण पनि छ। र महिलाहरूले हरेक कार्यमा गरेका क्षमता अभिवृद्धिका मात्रै होइन, आफूले पाएको जिम्मेवारी नेतृत्वलाई अझै सक्षम र आफूले पाएको जिम्मेवारीलाई अझै प्रष्ट रूपमा आफ्नो कार्यकौशलता निर्माण गरेर एउटा स्पष्ट रूपमा देखिने खालको कार्यहरू गर्नको लागि महिलाहरू पछि परेका छैनन् भन्ने कुरा चाहिँ प्रमाणित भएको मैले महसुस गरेको छु।
तपाईँले त धेरै युवाहरूलाई रोजगारी पनि दिनुभयो। त्यो रोजगारी दिँदाखेरि चाहिँ युवाहरूको मानसिकता, युवाहरूलाई यहीँ चाहिँ उद्यमशील बनाउनुपर्छ भन्ने कुराहरू पनि धेरै बुझ्नु भएको छ। कस्तो पाउनुहुन्थ्यो त्यो कुरालाई पनि जोड दिनुहोस् न।
त्यसको लागि चाहिँ सबैभन्दा अहिले धेरैलाई चाहिँ नकारात्मक सोचहरू आइरहेको छ युवाहरूमा, सकेसम्म विदेशिने। हामीले यो विदेशिनको लागि जुन अब स्टुडेन्ट भिसामा अहिले पनि मैले सुनिरहेको छु, अब अमेरिका र अस्ट्रेलियामा अलिकति कडाइ भइसकेपछि युकेमा चाहिँ लगभग 24-25 हजार युवाहरू चाहिँ स्टुडेन्ट भिसामा चाहिँ जानको लागि लाइनबद्ध रूपमा रहिरहेको छ भन्ने कुराहरू सुनिरहेको छु। यो विशेष गरेर हाम्रो युवाहरूलाई विदेश जानबाट रोक्न होइन, हामीले एउटा नीति र नियमलाई नियतिलाई चाहिँ निर्माण गर्नुपर्छ र युवाले सोचेको र युवालाई रोजगारी दिनको लागि अवसर चाहे विश्वविद्यालयदेखि लिएर होस्, चाहे विभिन्न विद्यालयका पठन पाठनमा पनि विभिन्न रोजगारीका सिर्जना गर्ने कुराहरू र सक्षम हुनका लागि धेरै कुराहरू सिकाइनुपर्छ र ती चाहिँ पाठ्यक्रममा पनि राखेर यसलाई लागू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, म धन्यवाद दिन चाहन्छु। पहिलो राउन्डको प्रश्न केन्द्रित रहेर यहाँले राम्रो उत्तर पनि दिनुभयो।
धन्यवाद।
म सुदीप प्रधानाङ्गतर्फ लाग्न चाहन्छु। पहिलो राउन्डमै रहेका छौँ। पहिलो प्रश्न युवा व्यवसायी तथा पोखरा उद्योग वाणिज्य सङ्घका उपमहासचिव सुदीप प्रधानाङ्गसँग चाहिँ।
धन्यवाद। सर्वप्रथम त हाम्रो सिटी वान टेलिभिजनलाई हाम्रो ग्लोबल युथ डायलग 2026मा आफ्नो विचार राख्नको लागि मलाई आमन्त्रण गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भर्खरै तपाईँले जुन प्रश्न राख्नुभयो, पक्कै पनि सुरुमा लगानीको लागि कसरी अगाडि बढ्ने भन्ने एउटा समस्या छ भने लगानी भइसकेपछि र व्यवसाय सुरु गरेपछि त्यसलाई कन्टिन्युटी कसरी दिने भन्ने एउटा ठुलो समस्याको स्थिति रहेको छ अहिले। सर्वप्रथम त व्यवसाय सुरु गर्दाखेरि त्यसलाई पुँजीगत र क्यास फ्लो कसरी गराउने भन्ने समस्या त भइहाल्यो। तपाईँको प्रश्न त्यसपछिको फेज, व्यवसाय सुरु भएपछि कसरी कन्टिन्यू गर्न सकिन्छ र अहिले कन्टिन्यू नहुनुको कारण के हो भन्ने रहेको थियो। यसमा अलिकति यो नीतिगत समस्याहरू पनि रहेको छ, धेरै कुराहरू मेरो भोगाइमा नै रहेको छ। जस्तै एउटा अहिले सानो एउटा उदाहरण दिन्छु। जुन यो अब मैले पनि व्यवसाय गरेको लगभग 16-17 वर्ष भयो। मैले नै इम्पोर्ट जुन इन्डियाबाट धेरै सामानहरू इम्पोर्ट गरेर ल्याउन लागेको नि 16-17 वर्ष भइसक्यो। र सङ्घीयता आइसकेपछि चाहिँ जुन एउटा सानो घरेलुमा हाम्रो जुन नवीकरण गर्नुपर्ने छ, त्यो सङ्घीयता आइसकेपछि देशको कुरा हो यो, नेपालभन्दा बाहिरबाट आउने कुरा इम्पोर्टको लागि चाहिँ केन्द्रबाटै काठमाडौँबाटै हुने गरिन्छ भनिन्छ। त्यो एउटा रिन्यू गर्नको लागि यदि समस्या छ कि एमाउन्ट सानो छ, 2500 रुपियाँ छ रिन्यू गर्ने खर्च, तर त्यो रिन्यू गर्नको लागि 25,000 खर्च गर्न पनि गाह्रो जस्तो देखिन्छ। अलिकति नीतिगत समस्याहरू हामी अनलाइन भन्छौँ, तर अलिकति हाम्रो सरकारी निकायहरू चाहिँ अलिकति त्यसमा तयार नभएको पनि एउटा समस्या पनि देखाउन चाहन्छु। मेरो व्यक्तिगत अनुभव पनि रहेको हो। र मैले जुन कलेज लाइफमै जब सुरु गर्दै गर्दाखेरि बुवा पनि अब बिजनेसमै हुनुहुन्थ्यो, उहाँको पछि पछि लगाएर नै हिँड्थ्यो। मेरो आमा पनि महिला उद्यमी पनि हुनुहुन्छ। त्यतिखेर मलाई याद छ, हामीले त्यो तिलको लड्डु बनाउँथ्यौँ, सिजनेबल व्यापार हो। बुवासँग म सँगसँगै जान्थेँ। एउटा गुरुङ व्यवसायले भनेको मलाई खुब याद छ, बाबु व्यवसाय भनेको पैसा कमाउनको लागि मात्र होइन, यसले डिसिप्लिन देखाउँछ, पैसाको महत्त्व बुझाउँछ र हरेक चिज सिकाउँछ यसले। तिम्रो भनौँ न कलेजमा सिक्ने चिजभन्दा तिम्रो बजारले धेरै कुरा सिकाउँछ भन्ने मलाई भन्नुभएको थियो। मलाई खुब सम्झिन्छु त्यो कुरामा। त्यो बेलामा यो मैले यो कुरा किन जोडेँ भन्दाखेरि त्यो टाइममा जुन ठुलो डिपार्टमेन्ट स्टोरहरू वा जुन ठाउँमा सप्लाई एन्ड डिमान्ड जुन भनौँ डिमान्ड बढी हुन्छ, त्यो ठाउँमा चाहिँ नेपाली उद्यमीले उत्पादन गरेको चिजहरूले ठाउँ पाउँदैन थियो। अहिले पनि समस्या छ त्यो। कुनै पनि ठाउँ दिँदाखेरि तिम्रो सामान बिक्ने हो या होइन, यसको क्वालिटी के हो, अब क्वालिटी मेन्टेन त गर्नु पऱ्यो, आफ्नो ठाउँमा छ। र अलिकति भनौँ न नेपाली उद्यमीले उत्पादन गरेको चिजले बजारमा डिस्प्याच गर्नको लागि, पब्लिसिटी गर्नको लागि ठाउँ नै पाइरहेको छैन। अलिकति नीतिगत रूपमा चाहिँ अब अलिकति ठुलो सपहरूमा चाहिँ नेपाली उत्पादन, घरेलु उत्पादनको लागि चाहिँ एउटा ऱ्याक चाहिँ तपाईँलाई छुट्याइदिनुपर्छ, एउटा अगाडि देखाइदिनुपर्छ भन्ने अलिकति यो नीति पनि चाहिन्छ जस्तो लाग्छ। कतिपय उत्पादनहरू छन् अहिले पनि हालको स्थितिमा पनि उत्पादन छ, बजारमा आवश्यकता पनि छ र बिचमा सप्लाई गर्नेको चाहिँ चेन छैन।
त्यो अलिकति समस्याको कुराहरू भइरहेको छ। यसमा हामीले म उद्यमहरूसँग हुँदै गर्दाखेरि हामीले धेरै कुराहरू कोर्डिनेसन पनि गरेका छौँ। जुन सप्लाई र डिमान्ड, जसलाई आवश्यकता छ, आवश्यकता भएको व्यक्तिलाई उत्पादन गर्ने व्यक्तिहरूसँग हामीले कोर्डिनेसन पनि गरिरहेका छौँ। यो स्थितिले गर्दा अलिकति समस्याहरू छ। अब अलिकति यो सामाजिक सञ्जालहरूले गर्दा अलिकति जोडिरहेको अवस्था पनि छ र यसलाई अलिकति अनुशासित ढङ्गले पनि अगाडि लानुपर्ने स्थिति छ यसलाई। र अर्को अलिकति दक्ष जनशक्तिको चाहिँ समस्या देखियो। के भयो भने उदाहरणको लागि चारजना साथीहरू मिलेर एउटा व्यवसाय सुरु गर्यो, राम्रै रनअप भइरहेको हुन्छ। त्यसको कुनै पनि व्यवसायको आजको भोलि तपाईँको फलअप त्यो भनौँ फल हुँदैन, केही समय लाग्छ, 2 वर्ष 3 वर्ष लाग्छ। र उसले त क्यालकुलेसन गर्छ, म यो समयमा म अस्ट्रेलिया गएँ या कुनै देश गएँ भने मैले यति हिसाब निक्लिन्छ भन्ने एउटा क्यालकुलेसन निक्लिन्छ। चारजना टिम वर्कमा तपाईँको चारवटा खुट्टाले तपाईँको कसैले म्यानेजमेन्ट हेरेको हुन्छ, कसैले सेल्स हेरेको हुन्छ, कसैले प्रोडक्सन हेरेको हुन्छ। जब एउटा बाहिर जाने बित्तिकै त त्यो लङ्गडो भइजान्छ त्यो व्यवसाय। अहिलेको स्थिति त्यो अलिकति भयावह स्थिति पनि त्यो छ। अनि त्यो एकजनाले आफ्नो करियर हेर्दै गर्दाखेरि त्यो एउटा व्यवसाय नै धरापमा गएको स्थिति पनि छ अहिलेको वास्तविकता स्थिति। अब यो कुरा बोल्नै पर्ने, मलाई आज तपाईँले कार्यक्रम राख्नुभयो एकदम ठिक लाग्यो। जुन राउन्ड टेबलमा हामी एकदम समसामयिक विषयमा हामी कुरा गर्दैछौँ। अहिले सबभन्दा ठुलो समस्या जुन युवा व्यवसायीहरू कसरी स्टार्टिङ त भयो तर कन्टिन्युटी किन भएन भन्दा सबभन्दा ठुलो समस्या नै उधारो समस्या हो। यो उधारो ऐनको कुराहरू अलिकति आएको थियो तर यसलाई कार्यान्वयन हुन सकेन। स्थिति कस्तो छ भने अलिकति साथी सर्कल आफन्त त्यसैबाटै चल्छ। हाम्रो यो समाज सानो छ, पोखरा कति ठुलो छ र गर्दै गर्दाखेरि व्यवसाय गर्नुपर्ने हुन्छ। मानवसँग एउटा 1 लाख रुपियाँको उसले पुँजी लिएर हिँडेको छ, अब सामान बिक्री भयो, गोदाममा राखिराखेर भएन, बिक्री गर्नै पर्यो। जुन लिइदिने मान्छेले टाइमली पेमेन्ट नगरिदिने अनि पेमेन्ट लिन जाँदाखेरि पनि तपाईँको अलिकति तुच्छ व्यवहार गर्ने, त्यो हिसाबले गर्दाखेरि उसले पनि आफ्नो सेल्फ रेस्पेक्टको कुराले सोचेको हुन्छ। म बरु यो यति दुःख गर्नुभन्दा त कमसेकम जे काम गर्नु पऱ्यो भने अन टाइम मेरो पेमेन्टको लागि त मेरो खातामा जति काम गरे पनि जेसुकै काम गरे पनि मेरो टाइम सकेपछि our wise मेरो यति पैसा मेरो खातामा आउँछ नि त भन्ने ऊ भएपछि उसले विदेश रोज्छ। यो कुरामा चाहिँ हामी सबैले पनि समसामयिक विषयमा यो कुरा अलिकति बहसको कुरामा आउँदैन, एकदम धरातलमा गएर जाँदाखेरि भित्री रूपमा जाँदाखेरि एकदम ठुलो पीडाको कुराहरू छ। यो उदार नीतिले चाहिँ ल्याउनै पर्छ। जस्तै उसले मैले उदाहरणको लागि मैले कसैलाई भ्याट बिलै काटेर पेमेन्ट गरिसकेको छु, मैले त्यो त कस्टमरले पे गर्नुपर्ने भ्याट त मैले सरकारलाई पे गरिसकेको छु। हामीले यो कुरामा हामीले सरकारी निकायहरूसँग धेरै कुराहरू हुन्छ, तर उहाँहरू चाहिँ यो कुरा सुन्नलाई त्यति तयार हुनुहुन्न। उहाँहरू ट्याक्स उठाउने मात्रै कुरा गर्नुहुन्छ, तर ट्याक्स उठाउनको लागि चाहिँ सुरुमा सुनको अन्डा दिने कुखुरा चाहिन्छ भने कमसेकम त्यो कुखुरालाई पालन पोषण त गर्नु पऱ्यो नि, यो सरकारले पनि सुन्नुपर्ने कुरा हो। र अनि अर्को एउटा कुरा चाहिँ प्लान ए प्लान बी छैन हामीसँग। पोखराको कन्टेक्समा बस्दै गर्दाखेरि हामी सबभन्दा पर्यटनमा निर्भर छौँ। डाइरेक्टली इन्डाइरेक्टली पर्यटनमा के तलमाथि हुने बित्तिकै सबैलाई चेन वाइज असर गर्छ। एउटा कहिले कोभिड आउँछ, कहिले कुनै एउटा प्लेन क्र्यास हुन्छ, त्यो हुने बित्तिकै यति चेन इफेक्ट पर्छ कि हामीले पर्यटन एकदम मुख्य हाम्रो हो। पोखरा भनेको चाहिँ पर्यटनलाई एकदम राम्रो, वर्ल्ड वाइजै तपाईँको स्विजरल्यान्डभन्दा पनि राम्रो ठाउँ हो यो पर्यटन भनेको। तर कुनै यस्तो डिजास्टर हुँदाखेरि या कुनै पनि स्थितिमा पर्यटन अलिकति खस्क्यो भने त्यसपछिको प्लान बी के? यो त हामीसँग केही पनि छैन। यो चाहिँ एकदम एउटा भयावह स्थिति छ। यो भन्दै गर्दाखेरि अलिकति यो फाइनेन्सियल लिटरेचरको पनि अलिकति समस्या यो नभएको हो कि हाम्रो सोच कस्तो छ भने कहिलेकाहीँ भावनामा बग्ने भनौँ या के भनौँ, सधैँ सेल्स एउटै हुँदैन। कहिले सेल्स एकदम बुम हुन्छ, कहिले एकदम सेल्स डाउन हुन्छ। हामी के राम्रो हुने बित्तिकै एकदम खुसी भइहाल्ने भनिन्छ नि कि नआत्तिनु नमात्तिनु, अलिकति राम्रो हुने बित्तिकै मात्तिहाल्ने, अलिकति नभएपछि आत्तिहाल्ने, सधैँ एउटा ग्रोथ हुँदैन। त्यो जुन त्यसमा एउटा बिचमा एउटा भनौँ न अप्सन एउटा हुन्छ, त्यसमा चाहिँ अलिकति क्यालकुलेसन चाहिँ कुनै बेलामा अलिकति अगाडि हाम्रो पर्यटन एकदम राम्रो हुँदाखेरि चाहिँ लगानी एकदम बुम गरिदिने, अनि उसले क्यालकुलेसन के गर्छ भने आज जुन मेरो सेल्स छ त्यो मेरो वर्षभरि रहन्छ भनेर क्यालकुलेसन गरिदिने। त्यसले गर्दाखेरि पनि अलिकति समस्या आउँछ। सधैँ त्यही एउटा रेसियोमा त हुँदैन। अनि कहिलेकाहीँ यति हतोत्साहित भइदिने कि कहिलेकाहीँ जिरो लेभलमा या कहिलेकाहीँ त्यस्तो अफ सिजनको बेलामा पऱ्यो भने चाहिँ अब मेरो पनि अब सधैँ यस्तै हुन्छ, योभन्दा म माथि उठ्न सक्दिनँ। एउटा मिडल पोइन्ट 0 to 100 50 middle point हुन्छ र त्यसमा अलिकति मिडल पोइन्ट पनि बस्न नसकेको पनि जस्तो लाग्छ। यति भन्दै आजको यो कार्यक्रममा मलाई आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद र यसपछि केही प्रश्नहरूमा जोडिनु परे पनि तयार रहेको अवस्थामा र अवस्था रहनेछु भन्छु। हस्, धन्यवाद।
हामी पहिलो राउन्डमै केन्द्रित छौँ, पहिलो राउन्डकै प्रश्नमा केन्द्रित भएका छौँ र यति बेला म कर्मचारी ग्रुप सञ्चालक र लेखनाथ उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष विक्रम कर्माचार्यतर्फ लाग्न चाहन्छु। विशेष गरी लामो समयदेखि नेपाली उत्पादनलाई बजारमा प्रवर्धन गर्नुपर्छ भन्ने ठुलो अभियान लिएर यहाँले हिँडी पनि राख्नु भएको छ। लेखनाथ उद्योग वाणिज्य सङ्घको निर्वाचन ताका पनि तपाईँले नेपाली उत्पादनको प्रवर्धन र उपयोगको मुख्य एजेन्डालाई चाहिँ निर्वाचनको एजेन्डा नै यहाँले बनाउनु भएको थियो। त्यो एजेन्डाले जित्नु पनि भयो। फेरि तपाईँको व्यावसायिक अनुभवबाट हेर्दा आजको नेपाली युवालाई उद्यमी बन्न सबैभन्दा ठुलो अवरोध पुँजी, नीति, बजार, त्यस्तै गरी सिप र मानसिकता हो पनि देखिन्छ। यी विषयमा तपाईँको के छ, यही प्रश्न सोध्न चाहन्छु म।
सर्वप्रथम त सिटी वान टेलिभिजनबाट आज जुन यो युवा दिवसको अवसरमा कार्यक्रम सञ्चालन गर्नुभएछ त्यसको लागि सिटी वान टेलिभिजनलाई धन्यवाद पनि दिन चाहन्छु र यो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकहरूलाई मेरो न्यानो नमन पनि टक्राउन चाहन्छु। पक्कै पनि लेखनाथ उद्योग वाणिज्य सङ्घको चुनावमा मैले यो स्वदेशी उत्पादनको विषयमा एउटा एजेन्डा पनि बनाएको थियो र त्यो एजेन्डा बनाउनु को कारण के थियो भन्दाखेरि जति पनि यो अहिले हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो भविष्यको लागि, आफ्नो रोजगारीको लागि विदेश गइराख्नुपर्ने स्थिति छ। यो किन भयो भनेर मैले अध्ययन गर्ने क्रममा मैले के बुझ्न थालेँ भने हामी जति सामानहरू प्रयोग गर्छौँ त्यो सामान प्रयोग गर्दाखेरि चाहिँ अब विदेशी सामान प्रयोग गर्ने, अनि फेरि हामीले आफूले देशमा चाहिँ यो अवसर पाएन, देशमा रोजगारी पाएन भनेर हामी सरकारलाई दोष दिने एउटा चलन पनि मैले देखेँ। त्यसमा मैले के देखेँ भन्दाखेरि सरकारले मात्रै गरेर त हुन्न रहेछ नि, जनता पनि सचेत हुनुपर्दो रहेछ भन्ने कुरा मैले बुझेँ। त्यस कारणले नै यो स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ र देशमै रोजगारी सिर्जना गर्नुपर्छ भनेर यो एउटा मुद्दा मैले उठाएको हो। र जुन नेपाल सरकारले सुखी नेपाली समृद्धि नेपालको जुन सपना देखेको छ, अवधारणा ल्याएको छ, त्यो सफल गर्नको लागि प्रत्येक नेपालीलाई कुनै न कुनै आय स्रोतसँग जोड्नु जरुरी छ, कुनै न कुनै रोजगारीसँग जोड्न जरुरी छ, कुनै न कुनै व्यवसायसँग जोड्न जरुरी छ। यो सबै गर्नको लागि एउटा भरपर्दो माध्यम भनेको यो स्वदेशी उत्पादन पनि हो। हाम्रो देशमा जिडिपीको कन्ट्रिब्युसनमा म्यानुफ्याक्चरिङ सेक्टरको प्रत्येक वर्ष घट्दो क्रममा छ। यो हुनुको कारण के हो भने आयातित वस्तु नै हो। यसमा हामी सबै काहीँ न काहीँ जिम्मेवारी छौँ। सरकार पनि जिम्मेवार छ, हामी व्यवसाय पनि जिम्मेवार छ र नागरिक पनि जिम्मेवार छ। र हामी सबै यो अहिलेको आजको प्रोग्रामको एउटा एजेन्डा साझा भविष्य भनेर लेख्नुभएको छ तपाईँले, यो हामी सबैको साझा भविष्यको विषय पनि हो। त्यस कारणले यो विषयमा सरकार पनि उत्तिकै गम्भीर हुनुपर्नेछ, हामी व्यवसाय पनि उत्तिकै गम्भीर हुनुपर्नेछ भने जनता पनि उत्तिकै गम्भीर हुनुपर्नेछ। हामीले सरसर्ती हेर्दाखेरि म आफू व्यवसायी भएको भएर व्यवसायबाटै सुरु गर्न चाहन्छु। व्यवसायले नि हिजोको दिनमा सजिलो बाटो खोजेकै हो। हिजोको दिनमा लोड सेडिङ थियो, द्वन्द्वकाल थियो, त्यही भएर व्यवसायहरूले नि उद्योगभन्दा नि आयात गर्ने र आयातित वस्तुको बेचबिखन गर्नेमै हामी सजिलो बाटो खोज्यौँ, होइन। फलस्वरूप हामीले देशमा रोजगारी सिर्जना गर्न सकेनौँ। जनता पनि सचेत कहाँ हुनु पर्यो भने अघि मैले भनिसकेको छु, हामी सामान प्रयोग गर्दाखेरि चाहिँ सबै आयातित वस्तु मात्रै प्रयोग गर्ने, अनि त्यसपछि फेरि सरकारलाई गाली गरेर कहाँ हुन्छ त? हामीले स्वदेशी उत्पादन प्रयोग गऱ्यो भने देशमा उद्योग धन्दाहरू फस्टाउँछ। उद्योग धन्दा फस्टायो भने कसैको छोराछोरी चार्टर एकाउन्टेन्ट होला, कसै म्यानेजर होला, कोही सुपरभाइजर होला, विभिन्न अब ड्राइभरको रूपमा या इलेक्ट्रिसियनको रूपमा विभिन्न प्रकारको रोजगारी सिर्जना गर्न सक्छौँ। यसमा चाहिँ के छ भने अनि सरकारको चाहिँ मैले देखेको कुरा, सरकारले नीति त लिएको छ, सरकारको नीति स्पष्ट छ। स्पेसली अहिले त भनौँ न प्रदेश सरकार त भर्खर भर्खर खुट्टा टेक्दैछ, तर सङ्घ सरकारले जति नै नीति बनाइरहेछ त्यो नीतिमा चाहिँ स्पष्ट के देखिन्छ भन्दाखेरि उद्योगलाई नै प्राथमिकता दिएको देखिन्छ। जस्तै मैले बारम्बार भनिरहेको छु, राजस्व कार्यालयमै हेर्ने हो भने आयकरमै उत्पादनमूलक उद्योगलाई 20% छुट छ, व्यवसायलाई 25% आयकर हो भने उद्योगीलाई 20% छुट भएपछि 25%को 20% 5% हुन्छ, 5% छुट भइसकेपछि 20%मा आयो। त्यसमा पनि 100जनालाई रोजगारी दियो भने अर्को फेरि 10% छुट हुन्छ, 20%को 10% 2% छुट भएपछि 18% आयकर तिरे हुन्छ। त्यसै गरेर 300जनालाई रोजगारी दियो भने फेरि अर्को 10% छुट हुन्छ, त्यो गर्दाखेरि 16.2% जति हुन आउँछ। र महिला दलितहरू चाहिँ एक तिहाईलाई रोजगारी दियो भने फेरि अर्को 10% छुट गर्दा 14% मात्रै आयकर तिर्दा नि हुन्छ। यस्ता सुविधाहरू नि छ। तर यस्ता सुविधाहरू हुँदा हुँदा नि यो जुन सरकारको नीति हो यसको व्यापक प्रचार प्रसार हुन सकेन।
र फेरि बेला बेलामा यो सरकारी कारबाहीहरू पनि औद्योगिक व्यवसायहरूप्रति गरिन्छ, त्यसले गर्दाखेरि थोरै व्यवसायहरू चाहिँ डिस्करेज चाहिँ भएको छ। तर पनि यो एकदम इन्करेजिङ कुराहरू हो। त्यो भएर हामीले यो जति पनि यो सरकारी नीतिहरू छ, यो सरकारी नीतिहरू चाहिँ र सरकार पनि मलाई कस्तो लाग्छ भने उहाँहरू भनेको अरू कोही पनि होइन, हाम्रो अभिभावक हो, बुवा आमा हो, होइन। र अभिभावकलाई गएर हाम्रो समस्या यो यसरी गरिदिनुपर्छ भने बुझ्छ मात्रै पनि, होइन। जस्तै अहिले मात्रै पनि गण्डकी प्रदेश सरकारले 2082 साल असार 30 गते प्रदेश राजपत्रमा यो वातावरण दस्तुर सम्बन्धी कानुन बनाएर रहेछ। हामीलाई धेरै पछि मात्रै थाहा पायो र थाहा पाइसकेपछि हामीले गण्डकी प्रदेश सरकारसँग यो विषयमा छलफल पनि गऱ्यौँ, वार्ता गऱ्यौँ र हामीले चाहिँ उद्योगलाई प्रतिस्पर्धी बनाउने ठाउँमा यसले गर्दाखेरि अझ हामी चाहिँ आयातलाई विस्थापित गर्नुपर्ने, रोजगारी सिर्जना गर्नुपर्ने हाम्रो दायित्व छ। त्यही भएर यो कर यस्तो करको बोझ हामीमा नराखिदिनुहोस् भनेर हामीले सरकारसँग गुहार गरिसकेपछि सरकारले त्यो कुरा सुनेर कानुन संशोधन गरेर अहिले त्यसलाई एनुअल फीको रूपमा लिएर गयो। भनेको मतलब सरकारले पनि के चाहिरहेछ भने देशमा रोजगारी कसरी सृजना गर्ने भन्ने नै चाहिरहेछ, तर काहीँ न काहीँ तालमेल नमिलिरहेको स्थिति त पक्कै पनि छ। यसलाई चाहिँ हामीले तालमेल चाहिँ मिलाएर जानुपर्छ। र तपाईँको जुन यो प्रश्न छ, यो अहिले चाहिँ पुँजी नीति, बजार, सिप वा मानसिकतामा कुनलाई प्राथमिकता दिने भन्ने कुरा गर्नुभयो। त्यसमा चाहिँ अब नीतिको नि उत्तिकै महत्त्वपूर्ण कुरा छ, बजारको नि उत्तिकै महत्त्वपूर्ण कुरा छ। अब बजारको कुरा गर्दाखेरि हो, अब नेपालीहरू विदेश पलायन भएको कारणले गर्दाखेरि अब हाम्रो बजार सङ्कुचित हुँदैछ भन्ने एउटा भाष्य निर्माण भएको छ। त्यहीको त्यही अर्को तरिकाले हेर्ने हो भने अब रेमिटेन्स जुन भित्रिरहेछ त्यसले गर्दाखेरि नेपालीको पर्चेसिङ पावर एकदम बढिरहेछ, हाई भ्यालु आइटमको सेल्स एकदम हाई डिमान्डेड भइरहेछ। त्यसले गर्दाखेरि बजार चाहिँ मेरो नजरबाट हेर्दाखेरि यो श्रिङ्क भइरहेको छैन कि झन् एक्सप्यान्ड भइरहेछ, किनभने ग्रोथ छ, होइन। त्यही भएर सबैभन्दा ठुलो कुरा म के देख्छु भने मानसिकता हो। हामीले पोजिटिभ एस्पेक्टबाट हेऱ्यौँ भने सबै कुरा पोजिटिभ पोजिटिभ देख्न चाहन्छ। जस्तै नीतिमा पनि अब कति कुराहरू पोजिटिभ पनि होला, कति कुरा नेगेटिभ पनि होला, होइन। तर पहिला सुरु मानसिकता त पोजिटिभ हुनु पऱ्यो नि। जस्तै मानसिकताको कुरामा मैले अघि एउटा उदाहरण त दिइहालेँ, सरकारलाई हामीले सही तरिकाले सुझाव दिन सक्यो भने सरकारले नि सुन्छ, सरकारले नि सम्बोधन गर्छ त्यो सुझावहरू भने जस्तै। अर्को कुरा जस्तो औद्योगिक क्षेत्रको पनि कुरा छ। अब औद्योगिक क्षेत्र पनि एकछिनको लागि मानौँ न, यहाँ औद्योगिक क्षेत्रमा बाल उठाउने अब एउटा कन्सेप्ट छ, होइन। यो सरकारलाई नै हामीले भनिरहेछौँ औद्योगिक क्षेत्रसँग बाल उठाउने होइन, औद्योगिक क्षेत्र के को लागि भन्ने कुरा सरकार पनि क्लियर हुनु पऱ्यो। औद्योगिक क्षेत्र भनेको के हो भनेर भन्दाखेरि यो देशमा रोजगारी सृजना गर्नको लागि हाम्रो छिमेकी राष्ट्र भारत सरकार या चीन सरकारले धेरै नै औद्योगिक क्षेत्रहरू ठाउँ ठाउँमा खोलिरहेको छ। त्यो खोल्नुको कारण के हो भन्दाखेरि उसको उत्पादन विश्व मार्केटमा प्रतिस्पर्धी बनोस्, होइन। अनि विश्व मार्केटमा प्रतिस्पर्धी भएर उसको उत्पादन विश्व मार्केट खायो भने त उसको देशमा रोजगारी सिर्जना हुनसक्छ नि त। तर हामी त्यो कुरा नबुझेर औद्योगिक क्षेत्र पनि सँग नि फेरि बाल उठाउने कन्सेप्टमा जान्छौँ। हामीले हाम्रो उत्पादन प्रतिस्पर्धी भयो भने विदेशबाट आउने सामानसँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ, उपभोक्ताले सस्तो मूल्यमा सामान उपभोग गर्न पाउँछौँ। यस्ता कुरा हामी बुझ्दैनौँ। र अर्को कुरा जस्तो नीतिको कुरा गर्दाखेरि एकछिनको लागि हामी जलस्रोतमा धनी राष्ट्र भनेर गर्व गर्छौँ, अनि फेरि हामी के गर्छौँ भने हामी यहाँ उत्पादन भएको बिजुली चाहिँ अब छिमेकी राष्ट्रलाई बेच्ने भन्छ। हाम्रो जलस्रोतको प्रयोग गरेर हामी आफ्नो देश बनाउने कि छिमेकी राष्ट्रको देश बनाउने, एउटा प्रश्न मैले गर्न चाहेँ, होइन। हामीले त त्यो जलस्रोतको प्रयोग गरेर देशमै औद्योगिकरण गरौँ न, हाम्रो जनताको लागि रोजगारी सिर्जना गरौँ न। मेरो एन्टायर कुरा चाहिँ घुमाइ फिराइ रोजगारी सिर्जना नै हो, होइन। त्यही भएर जबसम्म हामीले हाम्रो जनताको लागि रोजगारी सृजना गर्न सक्दैनौँ, जबसम्म हामीले प्रोपर्टी ग्याप मेन्टेन गर्न सक्दैनौँ। अघि तपाईँले जेनजी आन्दोलनको कुरा उठाइसक्नुभयो, होइन। जेनजी आन्दोलन पनि यो किन भयो भन्दाखेरि हामीले हाम्रो छोराछोरीको लागि रोजगारी सृजना गर्न सकेनौँ, हामीले हाम्रो छोराछोरीको लागि आय स्रोतसँग जोड्न सकेनौँ, प्रोपर्टी ग्याप बढ्दै गयो। त्यही भएर समाजलाई राम्रो तरिकाले अगाडि सार्ने हो भने हामी मात्र बनेर भएन, हामीले समाज पनि बनाउनु पर्यो, हामीले प्रत्येक नागरिकलाई आयसँग जोड्नु पर्यो। यस्तो गर्न सकिएन भने भोलिको दिनमा यस्ता सोसल अनरेस्टहरू भोलिको दिनमा नि आउँछ। यो कुरा हामी क्लियर हुनुपर्छ। त्यो भएर भोलिको दिनमा यस्तो सोसल अनरेस्टहरू नहोस् भन्नु हो भने हाम्रो स्रोत साधन, जलस्रोत होला, औद्योगिक क्षेत्रहरू होला, यो सबै प्रयोग गरेर देशमा रोजगारी सृजना गर्नुपऱ्यो। र अर्को मलाई के लाग्छ भने केही सीमित नेपाली दाजुभाइ मात्रै विदेश चाहिँ रहरले जाने हो, न त अधिकांश चाहिँ करले जाने हो। यो नेपाली दाजुभाइहरू जुन विदेश गइरहेछ अधिकांश बाध्यतालाई नै जाने हो होइन। यो कुरा हामीले बुझ्न जरुरी छ। त्यस कारणले पनि अब हामीले मानसिकता चाहिँ परिवर्तन गर्नुपर्छ। हामी सरकारले पनि व्यवसायले पनि इमान्दारपूर्वक राष्ट्रको हितमा के छ त होइन। अब मलाई कतिजनाले प्रश्न पनि सोध्छ, तिमी जहिले नि उद्योगको मात्रै कुरा गर्छौ। अब जस्तो एकछिनको लागि मैले मानौँ नेपाल राष्ट्र ब्याङ्कको पनि मैले कुरा उठाइरहेको छु, तपाईँहरू विदेशबाट आयात गर्दा चाहिँ टिआर लोन चाहिँ 90 डेजको टिआर लोन चाहिँ सर्ट टर्म लो रिस्क भनेर कम ब्याज दरमा दिनुहुन्छ। अनि जब उद्योगीले एउटा उद्योग स्थापना गर्छ भने लङ टर्म हाई रिस्क भनेर हाई प्रिमियम चार्ज गर्नुहुन्छ, यो के ठिक भयो त भनेर पनि प्रश्न गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले पनि यो विषयमा हामी छलफल गर्छौँ, हामी विचार गर्छौँ, यो तपाईँले उठाउनु भएको कुरा ठिक हो भन्ने कुरा गरिराख्नुपर्छ होइन। भनेपछि हामीले बनाएको नीति राष्ट्रको हितमा के के छ छैन। अब मैले अघि भने जस्तो जलस्रोत अब ले प्रयोग गरेर देशमा औद्योगिकरण गर्ने कि विदेशमा बेच्ने त, यस्ता गम्भीर प्रश्नहरू छ। यो प्रश्नको हामीले सिरियसली यो सोच्यौँ भने अनि हामी सबै मिलेर देश बनाउने हो, हामी यो देश बन्छ। किन भन्दाखेरि मैले के देख्छु भन्दाखेरि यो देशमा प्रकृतिले अब अघि हाम्रो सरोजजीले पनि भन्नुभयो होइन, अब पर्यटनको लागि अब हिमाल पहाड यस्तो राम्रो सौन्दर्य ठाउँ छ, त्यस्तै गरेर अब जलस्रोतमा धनी पनि छौँ हामीले, कृषिको लागि उर्वर भूमि छ। अब हाम्रो अहिलेको युथहरूको फेरि राम्रो पक्ष के छ भने एकदम स्मार्ट छ, आइटीमा धेरै अगाडि छ होइन। त्यही भएर सबै कुरा राम्रो छ। अब हामीले थोरै कुरा यसलाई मिलाउन सक्यो भने हामीले समृद्धि नेपाल छिट्टै बन्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
अघि यहाँले जोड्नु भएको थियो, मैले थोरै जोडेँ यहाँसँग चाहिँ, व्यापारीलाई कारबाही गर्छ र सरकारले भन्नुभएको थियो नि, व्यापारीलाई कारबाही नै नगर्नुपर्ने हो, उनीहरूले के गल्ती नै गर्दैनन् र? यो कुरालाई अलिकति समेटिदिनुहोस् न।
हजुर, यस्तो छ, व्यापारीलाई कारबाही गर्नु हुन्न भन्ने होइन, तर हामी पनि सबै कुरा पर्फेक्ट छैनौँ, हामी पनि कमी कमजोरी हुन्छ, हामी उद्योगिक व्यवसायको पनि कमी कमजोरी हुन्छ। तर हामीलाई एउटा सल्लाह दिने सुझाव दिने काम पनि अभिभावकको हो होइन। सबै कुरामा कारबाही गरेर मात्रै जुन किसिमको अहिले माहौल क्रिएट भएछ त्यो कस्तो प्रकृतिको गल्ती हो, त्यो प्रकृतिको गल्ती हेरेर गर्नुपर्छ। र अर्को कुरा कारबाही गर्दाखेरि पहिला सुरु दोष प्रमाणित भइसकेपछि मात्रै कारबाही गर्नुपऱ्यो। अहिले त दोष प्रमाणित नभइकन यो थुनचेकहरू गर्ने जुन काम भइरहेछ।
हामी पहिलो राउन्डकै प्रश्नमा केन्द्रित छौँ। हाम्रो पहिलो राउन्डको प्रश्न कर्मचारी ग्रुपका सञ्चालक र लेखनाथ उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष विक्रम कर्माचार्यसँग गरिसकेका छौँ र यति बेला आज हामी आजका हाम्रा यस कार्यक्रमका प्रमुख वक्ता पनि हुनुहुन्छ सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशका सचिव डाक्टर शेषनारायण पौडेलजी हुनुहुन्छ, जो सरकारी लेभलमा एउटा नीति निर्माण गर्ने पक्षमा निरन्तर लागिराख्नु पनि भएको छ। यहाँलाई चाहिँ यहाँ प्रमुख वक्ता पनि भएका कारणले फेडरल सिस्टममा गण्डकी प्रदेशकै एउटा सामाजिक युवा खेलकुद मन्त्रालयकै सचिवको नेतृत्व गरिराख्नु भएको छ। अहिले सामाजिक सबैभन्दा पहिला त सामाजिक विकास मन्त्रालयबाट चाहिँ युवाको क्षेत्रमा के के गरिरहेको छ भन्ने कुरा चाहिँ यहाँले उल्लेख गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अहिले पछिल्लो समयमा चाहिँ युवाहरू चाहिँ काम नगरेर चाहिँ विदेश गएका छन् कि अथवा काम नपाएर विदेशमा उनीहरूको मोह बढिरहेको हो कि, गण्डकीमा युवाको रोजगारीका उद्यमशीलताका लागि प्रदेश सरकारले चाहिँ गरिरहेका कामहरू उल्लेख गरिदिनु हुन अनुरोध गर्छु र त्यसको वास्तविक प्रभावलाई चाहिँ गण्डकी प्रदेश सरकारको यो युवा मन्त्रालय पनि भएका कारणले चाहिँ यसको मूल्याङ्कन चाहिँ कसरी गर्नुभएको छ? तपाईँ एउटा सरकारी लेभलमा नेतृत्व अथवा चाहिँ नीति निर्माण तहमै रहनुभएका कारणले यी विषयलाई समेटिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम त सिटी वान टेलिभिजनलाई म सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा यो बहस कार्यक्रमको आयोजना गरिदिनु भएकोमा। अहिले यो अन्तर्राष्ट्रिय युवा दिवसको सप्ताहव्यापी कार्यक्रम मनाउने क्रममै छौँ हामी र यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवसको नारा भिन्न परिवेश साझा आकाङ्क्षा भन्ने छ र यसले के बताउँछ भने संसारभरि करिब 1.3 बिलियन युवाहरू रहनुभएको छ र विभिन्न देशअनुसार चाहिँ उहाँहरू विभिन्न परिवेशमा रहनुभएको छ, तर उहाँहरूको आकाङ्क्षा, युवाहरूको आकाङ्क्षा भन्ने चाहिँ धेरै सिमिलर छ, समानता छ। त्यो भनेको एउटा प्रोस्पेरिटी, वेलबिङ र ह्याप्पिनेस हो भनेर हामीले अनुमान गर्न सक्छौँ। र अब यो युवा भन्दैमा वास्तवमा यो उमेरले मात्रै व्यक्ति युवा हुने होइन। युवा भन्नाले उसको सोच, विचार, सृजनशीलता, उद्यमशीलता र अहिले पछिल्लो समयमा जुन डिजिटल लिटरेसीको विषय अनिवार्य मानिन्छ। र म सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयको विषयमा जानुभन्दा अगाडि आज यो फोरम जहाँ यङ एन्टरप्रेनर्सहरू र युवा क्षेत्रमा काम गरिरहनुभएका युवाहरूसँग हामीले बहस गरिरहेका छौँ, यो वास्तवमा यो खुसीको कुरा हो। र आज हामी आर्थिक विकासको विषयमा बहस गरिरहेका छौँ, रोजगारी प्रविधिको विषयमा हामी छलफल गरिरहेका छौँ र यस्ता बहसहरू धेरै विरलै हुने गर्छन्। र आज मैले यो चरणको अन्तिम वक्ता भएको कारणले पनि सबै जुन यङ एन्टरप्रेनर्सहरू हुनुहुन्छ, युवा व्यवसायीहरू हुनुहुन्छ, तपाईँहरूका धेरै कुराहरू मैले सुन्ने अवसर पाएँ र तपाईँहरूले आफ्ना सफलताका कथाहरू, पीडा व्यथाहरू पनि सुनाउनु भयो। तर मैले अझै पनि के अनुमान गर्छु भने चाहिँ अझै पनि तपाईँ धेरै सहनशील भएर आफ्ना कुराहरू राख्नुभयो र तपाईँहरूले जति समस्याहरू भोगिरहनु भएको छ, जति अवरोधहरू भोगिरहनु भएको छ, आफ्नो पेसा व्यवसायलाई अगाडि बढाउने क्रममा जे जस्ता बाधा अवरोधहरू आए त्यो सबै तपाईँहरूले यहाँ व्यक्त गर्नुभएको छैन। कतिपय कुराहरू नभन्दा पनि हुन्छ भन्ने किसिमले चाहिँ आफूसँगै राख्नुभएको छ भन्ने कुरा पनि मैले अनुभूत गर्छु। यो हुन पनि सक्छ, यो सार्वजनिक कार्यक्रम हो, भोलि टेलिभिजन बहसमा जान्छ। युवाहरूले अब धेरै अप्ठ्यारा नकारात्मक कुराहरू गर्दाखेरि अरू युवाहरू उद्यम व्यवसायबाट उहाँहरू अलिकति हतोत्साही हुनुहुने हो कि भनेर पनि यो यसरी चाहिँ तपाईँले एकदम सन्तुलित विषय राख्नुभयो भन्ने चाहिँ मलाई लाग्छ। म सरकारी कर्मचारी भए पनि म एउटा नागरिक पनि हो र मेरा बच्चा बच्ची भाइ बहिनी पनि युवा बालबालिका हुन् र उनीहरूको पनि भविष्य छ, हाम्रो पनि भविष्य छ। र त्यसकारण चाहिँ यो अहिले चाहिँ जुन निजी क्षेत्रमा भइरहेका विषयहरू र अहिले जुन अन्तर्राष्ट्रिय परिवेश छ त्यसको विषयमा मैले संक्षिप्त रूपमा अहिले हामी चाहिँ जस्तो हाम्रो चाहिँ अलिकति तुलनात्मक लाभका विषयहरू के छ त, अहिलेको चाहिँ जुन ग्लोबल जुन टेक्नोलोजी छ यो टेक्नोलोजीले हामीलाई युवाहरूलाई अहिले नेपाली युवाहरूलाई चाहिँ कस्ता कस्ता अवसरहरू चाहिँ सिर्जना गरेको छ र कसरी त्यसलाई क्याचअप गर्न सकिन्छ भन्ने विषयमा थोरै मैले केही सैद्धान्तिक विषय कुराहरू चाहिँ राख्न चाहन्छु। वास्तवमा अहिले मैले हिजो पनि एउटा कार्यक्रममा भनेको थिएँ, यो एउटा इकोनोमिक्समा लेट कमर्स एडभान्टेज भन्ने एउटा चाहिँ सिद्धान्त छ। त्यो भनेको हामी नेपालीहरूले हामीले प्रविधिको विकास र उत्पादन गर्नको लागि हामीले त्यति धेरै यो अध्ययन अनुसन्धान र मेहनत त गरेनौँ, तर संसारले जुन उत्पादन गरिदिएको प्रविधि अहिले हाम्रो हातमा छ र ठुलो अवसर भनेको जुन प्रविधि अहिले विकसित देशबाट र हाम्रो देशमा आएको छ, हाम्रो युवाहरूको हातमा छ, हाम्रो फिङ्गर टिप्समा छ, यो प्रविधिलाई प्रयोग गरेर हामीले रोजगारी, उत्पादन र आर्थिक समृद्धि र विकासका कामहरूलाई चाहिँ अगाडि बढाउने चाहिँ ठुलो हाम्रो अवसर छ। हामीले हेऱ्यौँ भने जस्तो कोरिया, जापान, चाइना, सिङ्गापुरहरू पनि उनीहरू पनि लेट कमर्स एडभान्टेज लिएका हुन्। उनीहरूले वास्तवमा चाहिँ अरू देशहरूको टेक्नोलोजीलाई यति कुशलतापूर्वक उनीहरू त्यहाँको युवाले र सरकारले प्रयोग गर्यो कि उनीहरूको इकोनोमी चाहिँ एकदम ह्वात्तै बढेर गयो, गरिबी घटेर गयो, रोजगारीहरू सिर्जना भए। त्यसकारण चाहिँ मेरो विशेष गरी युवाहरूलाई चाहिँ आग्रह के छ भने चाहिँ आइसिटी सूचना प्रविधि टेक्नोलोजी भनेको यो सञ्चारको माध्यम मात्रै होइन, यो चाहिँ फेसबुक चलाउने, सोसल मिडिया चलाउने अथवा चाहिँ यो एउटा कम्युनिकेसन गर्ने माध्यम मात्रै होइन। यो त अर्थतन्त्रको, यो त रोजगारीको, यो त चाहिँ उद्यमशीलताको चाहिँ अब यो चाहिँ संवाहक बन्नुपर्छ। र जुन देशमा युवाहरूले प्रविधिलाई जुन अर्थतन्त्रसँग जोडे, हैन, डिजिटल इकोनोमीसँग जोडे र नलेज बेस्ड इकोनोमीको रूपमा उनीहरूले अगाडि बढाए, ती देशहरू अलि सम्पन्न हुँदै गइरहेका छन् भने जहाँ हामीले चाहिँ प्रविधिलाई चाहिँ अलिकति नकारात्मकतातिर मात्रै जोडियो र खालि त्यो कम्युनिकेसनको माध्यम मात्रै बनाइयो, त्यहाँ हामी प्रविधि हुँदाहुँदै पनि हामी धेरै पछाडि परिरहेको अवस्था छ। त्यसकारण चाहिँ मेरो आग्रह अब प्रविधिलाई हामीले चाहिँ इकोनोमीसँगै अर्थशास्त्रसँग अर्थतन्त्रसँगै जोड्नुपर्छ र त्यो जोड्ने भनेको युवाहरूले नै हो, निजी क्षेत्रले नै हो। सरकारले त एउटा चाहिँ वातावरण नीति कानुनहरू बनाइदिने हो र त्यो कानुन र त्यो सुविधामा हिँडेर निजी क्षेत्रले यी सबै यो उद्यमशीलता र यिन विकासका रोजगारीका कामहरू अगाडि बढाउने हो। अवश्य पनि अगाडि आयो। एउटा समस्या कस्तो छ भने चाहिँ म सरकारी क्षेत्रमै भए पनि मैले एउटा प्रकारको चाहिँ जुन सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण छ त्यसमा मेरो सधैँ फरक दृष्टिकोण हुन्छ। र मैले के भनिरहेको छु भने चाहिँ हामीले निजी क्षेत्रको विकास बिना आज संसारमा कुनै पनि मुलुकहरू बनेका छैनन्। आज जुन मुलुकमा हाम्रा युवाहरू जानको लागि लालायित छन् र ती देशहरू चाहिँ कुनै सरकारले उद्योग खोलेर बनाएका होइनन्। ती देशहरू त्यहाँको निजी क्षेत्रले त्यहाँको युवाले खटेर मेहनत पसिना खर्चेर त्यो बनाएको हो। तर हामीले हाम्रो देशमा निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ त्यति सकारात्मक छैन र पुँजीलाई हेर्ने दृष्टिकोण, नाफालाई हेर्ने दृष्टिकोण त्यति सकारात्मक चाहिँ छैन। यो हुनुपर्छ भनेर हामी चाहिँ निरन्तर वकालत गरिरहन्छौँ। र दोस्रो कुरा एउटा चाहिँ अहिले चाहिँ हाम्रो एउटा अवसर के छ भने जुन यो रिमोट जुन चाहिँ रिमोट जब जुन इकोसिस्टम छ अहिले, यो चाहिँ अहिले हामीले चाहिँ उपयोग गर्न सक्छौँ जस्तो लाग्छ। जस्तो हिजो हाम्रो चाहिँ लाहुरे कल्चर थियो नि, त्यो चाहिँ जागिरको लागि लाहोर जान पर्थ्यो, इन्डिया जान पर्थ्यो। त्यो देशमा हामी जागिर खोज्दै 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 हाम्रा युवाहरू ती विकसित मुलुकहरूमा जान पर्थ्यो भने अहिलेको टेक्नोलोजीले के गराएको छ भने अब हाम्रा युवाहरू नेपालीहरू जागिर खोजेर त्यो देशमा जाने होइन कि ती देशका जागिरहरू, जबहरू, अपर्च्युनिटिजहरू ती उनीहरू बसाइसराई गरेर हाम्रो मुलुकमा चाहिँ आउने चाहिँ अहिले अवस्था छ, त्यो अवसर छ। अब जागिर गर्नकै लागि त्यो एउटा चाहिँ काम गर्नको लागि अब त्यो व्यक्ति पासपोर्ट बनाएर भिसा लाएर त्यो देश जानु पर्दैन। त्यो देशका काम, युरोप अमेरिकाका कामहरू अब हामीले प्रविधिको प्रयोग गरेर हाम्रै देशमा, हाम्रै गाउँमा, हाम्रै कोठाभित्र बसेर अनि त्यो काम गर्ने र त्यसलाई चाहिँ एक्सपोर्ट गरेर बेचेर चाहिँ अब यो एउटा चाहिँ राम्रो चाहिँ वैदेशिक मुद्रा आर्जन गर्ने, आय आर्जन गर्ने चाहिँ अवसर छ। त्यसकारण यसमा पनि चाहिँ अलिकति हामीले जोड दिनुपर्छ जस्तो लाग्छ।
सामाजिक विकास मन्त्रालयको युवा शाखाले चाहिँ के गरिरहेको छ युवाको क्षेत्रमा, ती विषयलाई समेटिदिनु न।
म आउँदै थिएँ र सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय यो प्रदेशको मन्त्रालय हो र यो मन्त्रालयले बेसिकल्ली पाँचवटा क्षेत्रमा चाहिँ काम गर्छ। पहिलो हामी सामाजिक विकासको क्षेत्रमा काम गर्छौँ, महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिक, अल्पसङ्ख्यक उहाँहरूको चाहिँ क्षेत्रमा चाहिँ काम गर्छौँ। दोस्रो शिक्षाको क्षेत्रमा हामी काम गर्छौँ। तेस्रो युवा र खेलकुदको क्षेत्रमा काम गर्छौँ र चौथो संस्कृति र अर्को श्रम र रोजगार पनि कहीँ न कहीँ हाम्रो मन्त्रालयसँग पाँच क्षेत्रमा चाहिँ जोडिएको छ। अब यो युवा, प्रविधि, शिक्षा भन्ने विषय चाहिँ संविधानले तीनवटै सरकारको साझा अधिकारमा राखेको छ र अहिले युवाको क्षेत्रमा हामीले हेर्दाखेरि त्यस्तो धेरै ठुलो चाहिँ साइन्स एन्ड टेक्नोलोजीका अथवा ठुलो उद्यमशीलताका कामहरू प्रदेश सरकारको कार्यक्षेत्रभित्र छैन। हामीले के मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने कार्यक्रमहरू हाम्रो मन्त्रालयले गर्छ। जस्तो चाहिँ अब विभिन्न सिप विकास तालिम केन्द्रहरूबाट जुन चाहिँ बजारलाई चाहिने सिपयुक्त जनशक्ति, मध्यम स्तरीय सिपयुक्त जनशक्तिहरूलाई तालिम दिएर उनीहरूलाई सक्षम बनाउने र बजारसँग जोड्ने कामहरू हामीले गर्छौँ। र शिक्षा हेर्ने हुनाले स्कुल र कलेजहरूमा जुन चाहिँ प्राविधिक शिक्षा आइसिटी ल्याबहरू स्थापना गर्ने, स्टिम ल्याबहरू स्थापना गर्ने र स्कुल लेभलदेखि नै अलिकति प्राविधिक शिक्षाका पूर्वाधारहरू र ती विद्यालयहरूलाई चाहिँ सहयोग गर्ने कामहरू, बजेट उपलब्ध गराउने अथवा शिक्षकहरूलाई तालिम दिने कामहरू हामीले गर्छौँ। जस्तो गण्डकी विश्वविद्यालय हाम्रो यहाँ युवा परिषदको अध्यक्ष हुनुहुन्छ, गण्डकी विश्वविद्यालय विशेष गरी हामीले चाहिँ प्राविधिकै शिक्षा प्रदान गर्न भनेर गण्डकी विश्वविद्यालय प्रदेशले स्थापना गरेको हो र गण्डकी विश्वविद्यालयको ठुलो हिस्सा खर्च चाहिँ हाम्रो प्रदेश सरकारबाट जान्छ। र त्यस्तै चाहिँ अरू चाहिँ यो हाम्रो टिबेट भन्ने कार्यक्रम छ र त्यसमा पनि चाहिँ युवा लक्षित विभिन्न चाहिँ प्राइभेट सेक्टरसँग चाहिँ मिलेर हामीले जुन स्किलिङ गर्ने स्किललाई चाहिँ सर्टिफाई गर्ने कामहरू गर्छौँ। र अर्को चाहिँ यो अहिले चाहिँ यो चाहिँ जिटिभिटिए जुन गण्डकी प्राविधिक तथा व्यावसायिक तालिम प्रतिष्ठान जुन स्याङ्जाको उसमा चाहिँ फेदीखोला वडा नम्बर 1 मा जिटिएबिटिएको कोइका सरकारको सहयोगमा जिटिएबिटिएको निर्माण भइरहेको छ। त्यो चाहिँ हाम्रो के हो भने जस्तो केन्द्रमा सिटिइभिटी छ भने अब गण्डकी प्रदेशको सबै प्राविधिक र व्यावसायिक शिक्षा र त्यस सम्बन्धी संस्थाहरू र त्यसका नीति नियमहरूको अब चाहिँ नेतृत्व चाहिँ त्यो जिटिएबिटीले गर्नुपर्छ र गण्डकी प्रदेशलाई चाहिने यो चाहिँ जनशक्ति, मध्यम स्तरको जनशक्ति चाहिँ जिटिएबिटीले चाहिँ उपलब्ध गराउनुपर्छ अनि भन्ने विषयले पनि अलिकति त्यो जिटिएबिटीको कामहरू पनि अगाडि बढेको छ। अरू त युवाहरूको चाहिँ क्षमता विकासका कार्यक्रमहरू छन्, जस्तो चाहिँ अब युवा स्काउट होइन, स्काउट मार्फत पनि युवाहरूलाई परिचालन गर्ने विषयहरू छन्। त्यस्तै विभिन्न खेलाडीहरूलाई सम्मानका विषयहरू छन्, त्यो युवा लक्षित बहसका कार्यक्रमहरू छन्, युवा वैज्ञानिकहरूलाई प्रोत्साहन गर्ने विषयहरू छन्। र हाम्रो सामाजिक विकास मन्त्रालय भएको हुनाले जुन लक्षित समूहका युवाहरूलाई, चाहे त्यो अपाङ्गताको क्षेत्र होस्, चाहे महिलाको क्षेत्र होस्, चाहे दलितको क्षेत्र होस्, लक्षित समूहका यो चाहिँ युवाहरूलाई चाहिँ ऊ चाहिँ गरेर फोकस गरेर त्यसको क्षमता विकासका, आय आर्जनका, यो चाहिँ चेतनाका, जनचेतनाका कार्यक्रमहरू पनि हाम्रो युवा मन्त्रालयले गरिरहेको अवस्था छ। यद्यपि हामीले चाहिँ अहिले पनि त्यस्तो हार्डवेयर प्रकृतिमा हाई लेभलको एकदम इम्प्याक्ट पार्ने चाहिँ भन्दा पनि एउटा चाहिँ मिडल लेभलको जनशक्तिहरूलाई चाहिँ सबलीकरण गर्ने र उत्पादन गर्ने किसिमले चाहिँ हामी अहिले काम गरिरहेका छौँ।
हस्, धन्यवाद दिन चाहन्छु यहाँलाई। हामीले पहिलो राउन्डलाई सकेका छौँ। पहिलो राउन्डमा विशेष गरी वक्ताहरूले व्यावसायिक अनुभव र राज्यले बनाइदिनु पर्ने नीति, व्यावसायिक सञ्चालनको लागि सहजीकरण गरिदिनु पर्ने कुराहरू राखेका थियौँ भने सामाजिक विकास मन्त्रालय अन्तर्गत युवा शाखाले के गरिरहेको छ भन्ने विषयलाई पनि यहाँहरूसँग जस्ताको तस्तै राखिसकेका छौँ। अब हामी दोस्रो राउन्डमा प्रवेश गर्न चाहन्छौँ। अब हामी दोस्रो राउन्डमा प्रवेश गरेका छौँ। विशेष गरी दोस्रो राउन्डमा हामीले चाहिँ राज्यले गर्नुपर्ने भूमिका र हाम्रो तर्फबाट गर्ने प्रतिबद्धताहरूलाई चाहिँ केन्द्रित गरेर छोटकरीमा हामी आजका हाम्रा वक्ताहरूसँगबाट राय सुझाव पनि सङ्कलन गर्छौँ। यति बेला म दोस्रो राउन्डको पहिलो प्रश्न म दीप आइसक्रिमका सञ्चालक महिला उद्यमी पम्फा देवकोटातर्फ लाग्न चाहन्छु। यहाँलाई म यहाँले गरेका अनुभवहरूको विषयमा पहिलो राउन्डमा आइसकेको छ। यहाँको प्रतिबद्धता पनि रहन्छ भन्ने अपेक्षा गर्न चाहन्छु। निजी क्षेत्रबाट नै रहनुभएको छ। यदि तपाईँलाई पोखरा र गण्डकीका युवाका लागि चाहिँ विशेष गरी आगामी 5 वर्षको समयमा चाहिँ राज्यले यो गरिदियोस्, यो परिवर्तन गरिदियो हुन्थ्यो भन्ने अपेक्षा, तपाईँ आफैले पनि रोजगारी सिर्जना गर्नुभएको छ, ती लगायतका विषयहरूमा यहाँको प्रतिबद्धता र राज्यले के गरिदियो भने चाहिँ उद्यमशीलतालाई अझै प्रवर्धन गर्न सकिन्छ भन्ने अपेक्षा रहेको छ, यही विषयमा केन्द्रित रहेर छोटकरीमा बुँदागत राखिदिन अनुरोध गर्दछु।
धन्यवाद। हामी दोस्रो राउन्डको उसमा छौँ। मैले देशबाट अथवा सरकारबाट हामीले अति नै धेरै अपेक्षा राखेर अघि सरकारले मात्रै गरिदियोस्, हामी चाहिँ गर्नु पर्दैन, अथवा सरकारको नीति चाहिँ एकदम राम्रो भइदियोस्, हामी चाहिँ त्यसको पछाडि हिँड्ने हो मात्रै भनेर भन्दा पनि एक युवा एक उद्यम तरिकाले हामी अगाडि बढ्न सक्ने र गण्डकी प्रदेशभित्र चाहिँ हामीले काम गरिराख्दाखेरि गण्डकी प्रदेशका युवाहरूले जागिर कहाँ पाइन्छ भनेर खोज्न भन्दा पनि गण्डकी प्रदेशभित्र चाहिँ अवसर छ है भनेर बाहिरबाट आउने युवाहरूको अवसरलाई चाहिँ अझै बढी जोड दिएर हामीले उद्यमहरूलाई चाहिँ अथवा पर्यटन क्षेत्र पनि त्यस्तै धेरै हाम्रो गण्डकी प्रदेश त्यस्तो भएको भएर हामीले चाहिँ युवाहरूलाई अझै आकर्षित गर्न सक्ने रोजगारहरू सिर्जना गर्न सक्छौँ अथवा उद्यमहरू अझै विकास गर्न सक्छौँ भन्ने लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ मैले आफ्नै उदाहरणबाट आउँदाखेरि, किनभने म एउटा सानो व्यवसायको कुरा त आइहाल्यो, सानो व्यवसाय एउटा सानो अथवा आर्थिक स्थिति एकदमै कमजोर परिवारबाट उद्यम व्यवसायमा लाग्दै गर्दाका चुनौतीहरू आफ्नो ठाउँमा छन्। त्यो सँगसँगै सरकारले अथवा गण्डकी प्रदेशले हामीलाई अवसर दिने अथवा हामीले उत्पादन गरेका सामानहरू चाहिँ सरकारी अथवा सार्वजनिक स्थलहरूमा कार्यक्रम हुँदै गर्दाखेरि हाम्रो गण्डकी प्रदेशका उत्पादनहरूलाई अलिकति बढी प्राथमिकतामा राखिदियो भने साना व्यवसायीहरूलाई अझै हामीलाई हौसला प्रदान हुने, हामीले अझै काम गर्नलाई उत्साहित बनाउनको लागि सरकारले यो अवसर दियो, हामीले अझै अगाडि बढ्नुपर्छ है भन्ने हिसाबले एकपल्ट एउटा ठाउँमा सोचिदियो भने पनि हामीलाई अझै हौसला मिल्छ भन्ने लाग्छ मलाई। अर्को कुरा, हामीले अरूलाई जति मसँग अहिले प्रत्यक्ष रूपमा पनि 6 जना कर्मचारीहरू छन्, म सँगसँगै काम गर्छु, म पनि आफै कर्मचारी हो भन्ने लाग्छ। तर अझै पनि मलाई के लाग्छ भने अझै एकदमै काम गर्न पर्फेक्ट मान्छेहरू हामीसँग नआइपुगेका हुन् अथवा हाम्रै गण्डकी प्रदेशमा त्यो कमजोर हुन्। टाढाको मान्छे ल्याउँदाखेरि हामीलाई पनि त्यही अनुसारले कस्ट महँगो पर्ने अनि नजिकको राख्दाखेरि हामीलाई सपोर्ट हुने अथवा कस्टिङको हिसाबले अथवा स्यालेरीको हिसाबले पनि त्यति गर्न सकिन्छ भन्ने लाग्दाखेरि चाहिँ अझै पर्फेक्ट मान्छेहरू धेरैजसो विदेशतिर पलायन भएको भएर हामीले त्यो नपाएको हो कि भन्ने पनि मलाई महसुस हुन्छ। त्यो चाहिँ सरकारको पक्षबाट हामीले व्यवसाय सुरु गऱ्यौँ, केही सरकारले सहुलियत ऋण पनि महिला उद्यमीको हकले अथवा व्यवसाय गरिराख्दाखेरि युवाको हिसाबले मैले पनि केही ऋणहरू पहिला पनि लिएको छु पोखरा महानगरबाट। सुरुवातको समयमा हामी एउटा आर्थिक अवस्था कमजोर हुनेले वित्तीय संस्थाले हामीलाई पत्याउँदैन, त्यो कुरा चाहिँ मलाई पोखरा महानगरले पत्याएको थियो। त्यसले गर्दा अलिकति मेरो व्यवसायहरू अलि अगाडि बढ्यो। मेरो सानो कोल्ड स्टोर थियो भने अलि ठुलो बनाउन सकेँ, मैले फ्रिजहरूमा लगानी गर्न सकेँ। त्यो गण्डकी अथवा पोखरा महानगरले हेऱ्यो। त्यो सँगै फेरि सरकारको यो युवा व्यवसायीहरूलाई सब्सिडी लोनहरू दियो, त्यसमा पनि मैले 15 लाख लिएँ। अहिले पनि मैले यो स्टार्टअप कर्जा 20 लाख मैले सरकारको पैसा चलाइरहेको छु, त्यो मार्फत थोरै ब्याज दरमा मैले सरकारलाई फिर्ता गर्दैछु। यो सबैको हिसाबले सरकारसम्म ऋणी पनि छु, तर हामीले पनि सरकारलाई केही गर्नको लागि चाहिँ त्यही अनुसारको जस्तै सुरुवात भयो, व्यवसाय सुरुवात भयो, सुरुवात भइसके पछाडि सुरुवात हुनभन्दा अगाडि हामीलाई चाहिने आवश्यक तालिमहरू, सुरुवात भइसके पछाडिको आवश्यक तालिमहरू सरकारले त्यो अनुसार नीतिमा अगाडि बढाइदियो भने अझै मलाई व्यवसाय गर्न सजिलो हुन्थ्यो, मेरो अनुभव अझै अगाडि बढ्न सक्थ्यो भन्ने लाग्छ मलाई।
पक्कै पनि यहाँको सरकारले सुन्छ र सरकार
अर्को कुरा अलिकति छुटेको कुरा नि के छ भने जस्तै औद्योगिक क्षेत्रमा बुढी बजार अथवा लेखनाथमा त हाम्रो औद्योगिक क्षेत्र छैन। हामी सबै पहुँच अथवा सबै कुराको मेसो अथवा त्यो सबै कुरा मिलाउन नसक्दाखेरि हामीले पोखराको औद्योगिक क्षेत्रमा हामीले त्यो ठाउँ पाएनौँ अनि हामी सङ्कुचित भएर बस्नुपर्ने अवस्था छ। फैलाउनको लागि धेरै कस्टिङ पर्ने, हामीलाई भाडा धेरै तिर्नु पर्यो। त्यो अनुसार हामीले उसमा मैले कहिले त्यो सरकारले चाहिँ हामीलाई लेखनाथमा अर्को के अरे औद्योगिक क्षेत्र खुल्छ अथवा पोखरामै अलि ठुलो बनाउँछ अनि त्यसमा फेरि आफ्नो उद्योग लगेर अझै विस्तार गरेर अगाडि अथवा मैले अहिले पोखरा, स्याङ्जा, तनहुँ, कास्की यसरी 3टा जिल्लामा आइसक्रिम बेच्दैछु भने मैले नेपालमा अथवा सकेसम्म फेरि पनि 8-10 वटा जिल्लाहरू कसरी त्यो गर्न सकिन्छ भने त्यो हुनको लागि त मेरो ठाउँ विस्तार हुनु पर्यो, मैले कम्पनीलाई ठुलो बनाउनु पर्यो। त्यो उद्योगलाई विस्तार गर्ने क्रममा त्यो पनि कहिले सरकारले त्यो गर्देला अथवा सरकारले त्यति ठाउँ छुट्याइदेला अथवा कहिले निर्माण गर्देला अनि विस्तार गरौँला भनेर एकदमै आशावादी भएर अझै पनि उद्योगहरू चाहिँ विस्तार गर्छु भन्ने सपना बोकेर मैले राखिरहेको छु। अहिले मदरसन ब्रान्ड चाहिँ म आमाले चलाइराखेँ र मेरो छोराले भोलिको पुस्ताले पनि त्यो चलाओस् भनेर मैले यसलाई ब्रान्ड बनाएँ। त्यसको लागि चाहिँ मैले पुस्तालाई हस्तान्तरण गर्नको लागि लागि परेको छु। त्यसको लागि चाहिँ मलाई अत्याधिक, मलाई जस्तै अरू युवाहरू पनि धेरै हुनुहुन्छ त्यहाँ, सुन्छु मैले, देख्छु, हामी उद्योग वाणिज्य सङ्घमा सँगसँगै पनि हुन्छौँ। त्यसको लागि चाहिँ ठाउँ पनि अझै विस्तार भइदियो भने, सरकारको नीति आयो भने हामीलाई सजिलो हुन्थ्यो र विस्तार गर्न पाइन्थ्यो भन्ने आशामा छु। धन्यवाद।
हस्, धन्यवाद दिन चाहन्छु। पक्कै पनि राज्यले गरिरहेको भूमिकामा अझै थप यहाँको कुराहरूले पनि केही सहज हुनेछ भन्ने अपेक्षा गर्छु। र म दोस्रो राउन्डको दोस्रो प्रश्नतर्फ लाग्न चाहन्छु। लक्ष्मण राज श्रेष्ठ, युवा उद्यमी, पर्यटन व्यवसाय, पर्यटन क्षेत्रमा पनि यहाँको त्यतिकै लगाव रहेको छ। यदि अब यहाँको प्रतिबद्धता पनि चाहिएको छ। एउटा यङ एन्टरप्रेनर भएका कारणले पनि तपाईँले खोलेको बिजनेस व्यवसायलाई चाहिँ पोखरालाई मात्रै केन्द्रबिन्दु नभइकन यो न्युयोर्क जस्तै टोकियो र बेजिङलाई कसरी जोड्न सकिन्छ, तपाईँको प्रतिबद्धता त्यहाँनिर के हुन्छ, सरकारवाला निकाय र प्रदेश सरकारलाई चाहिँ नीतिगत रूपमा चाहिँ सुधारका लागि चाहिँ एज अ जेनजीको आवाज कस्तो हुन्छ, यहाँसँग म यही सोध्न चाहन्छु। छोटकरीमा बुदागत रूपमा राखिदिनु हुन अनुरोध गर्दछु। अनि अर्को एउटा चाहिँ यदि तपाईँलाई चाहिँ 5 वर्षमा चाहिँ यो परिवर्तन गर्न चाहन्छु बिजनेसमा छ भने के गर्न चाहनुहुन्छ, त्यो कुरा पनि जोडिदिनु हुन अनुरोध गर्दछु।
मलाई लाग्छ सायद 5 इयर्सको टाइम दिएर मलाई यदि ल गर भनेको भए सायद म चाहिँ युथ इनोभेसन एन्ड ग्लोबल वर्कको हब बनाउन चाहन्छु पोखरालाई चाहिँ। किन भन्दा मेरो पियर्सहरूमा पनि देख्छु म, हाम्रो ट्यालेन्टको कमी छैन यहाँ, सबैमा उत्तिकै एनर्जी पनि छ र क्रिएटिभिटी पनि छ। र हाम्रो पोखराको समस्या भनेको ट्यालेन्ट नभएर होइन, यहाँ चाहिँ जुन ग्लोबल अपर्च्युनिटिज जुन छ त्यहाँसम्म कनेक्ट गराउन चाहिँ जुन हामीसँग इन्फ्रास्ट्रक्चर होला, हामीसँग पोलिसीहरू होला, त्योहरूको प्रब्लम मात्रै हो। अब जुन हजुरले अघि भन्नुभयो न्युयोर्कको यता ठिक छ, हाम्रो इभन अहिले पनि कुनै एउटा युवाले चाह्यो भने न्युयोर्कको बेस्ट कम्पनीसँग यहीँ बसेर काम गर्न सक्छ, टोकियोमा डिजिटल सर्भिस पनि दिन सक्छ, बेजिङमा त्यो मार्केटमा यहीँबाट प्रडक्ट पनि बनाएर पठाउन सक्छ। तर त्यसको लागि पोखरा छोड्नु पनि पर्दै पर्दैन, यहीँबाट नै गर्न सक्छ। र त्यसको लागि चाहिने भनेको चाहिँ इकोसिस्टम बिल्ड हुनु पऱ्यो यहाँ। जुन हिजो मात्र हामीले एनवाइएफको प्रोग्राम राख्यो, IT सेक्टरको मल्टी स्टेक होल्डर्सहरूसँग डायलग पनि राख्यो। त्यहाँ चाहिँ जुन IT park जुन पोखरामा बन्ने भनेर पहिलेदेखि नै कुरा आएको थियो, अब त्यसको लागि पनि निचोडमा कुरा चाहिँ मैले के बुझेँ भन्दा चाहिने भनेको हामीलाई इकोसिस्टम बिल्ड नभएर जुन बेसिक इन्फ्रास्ट्रक्चर इकोसिस्टमको लागि चाहिने छ, जस्तै रिलायबल इलेक्ट्रिसिटी इन्फ्रास्ट्रक्चर कुरा आयो, रिलायबल इन्टरनेट है। अब म आफै मेरो आफ्नै बिजनेसमा पनि म अलिकति हुन्छ नै नेपाल त्यो डिरेक्सनमा गर्छ भनेर जस्तै फुल्ली इलेक्ट्रिक जान्छु म भनेर म मेरो किचनमा, क्लाउड किचनमा मैले फुल्ली इलेक्ट्रिकमा गएँ म। तर समस्या चाहिँ आइदियो, बिजुलीको समस्या आइदियो होइन। अब इन्टरनेटको समस्या आउँछ बेला बेलामा नचल्ने। मेरो त होल बिजनेस नै चल्ने भनेको होल किचनमा सबै त्यत्रो मसिन्सहरू छ, इक्विपमेन्ट्सहरू छ, सबै चल्नु पऱ्यो, रिलायबली चल्नु पऱ्यो। त्यसैले मैले डबल खर्च केमा आयो भन्दा मैले इन्टरनेट पनि दुइटा राख्नु पऱ्यो, एउटा चल्ने अर्कोको लागि। प्लस अब मेरो बिजनेसमा अपरेसनली त्यतिसम्म भाएबल छैन कि म एउटा जेनेरेटर राखौँ, सकिँदैन। फेरि मेरो त बिजनेस चाहिँ सेटेलाइट किचन हो, म त अलरेडी पोखरामा छु, काठमाडौँ छु, काठमाडौँमा पनि अब नेक्स्ट यो इयरभित्रमा 6-7वटा खोल्ने प्लानमा छ, 6-7वटा 8-9वटा जेनेरेटर किनेर चलाउन सक्दैन, क्षमता छैन। त्योहरू चाहिँ इकोसिस्टम चाहिँ गभर्मेन्ट लेभलमा, पोलिसी लेभलमा चाहिँ गराउनु नै पर्छ देख्छु म। र त्यति भइदियो भने पोखरा चाहिँ जुन टेक अन्टरप्रेनर्सहरू जो छ त्यो भनेको अलिकति हेक्टिकवाला उस नै वर्क नै हो कि पोखरा त्यसको लागि चाहिँ बेस्ट डेस्टिनेसन किन छ भन्दा यहाँ त आनन्दको रमाइलो ठाउँ छ, अलिकति अगाडि माथि गयो भने हाइकिङ जानु पऱ्यो, ट्रेकिङ जानु पऱ्यो भने पनि कति रमाइलो ठाउँ छ। यो त हब नै उहाँहरूको लागि एकदमै उपयुक्त ठाउँ हो यो। यसलाई त्यो अनुसारको चाहिँ डेभलप गर्नको लागि चाहिँ इकोसिस्टम चाहिँ लेआउट चाहिँ गर्नुपर्छ भन्छु। र अनि जेनजीको आवाजको तर्फबाट कुरा चाहिँ म के गर्छु भन्दाखेरि जस्तै हामी युवाहरूको लागि जब सिकरको पोलिसीहरू भन्दा पनि जब क्रिएटरको पोलिसी र विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने युवाहरूले त्यो खालको पोलिसी ल्याउन जरुरत देख्छु म। त्यो नै हो हामीले चाहिने। कुनै यहाँ भाषण गर्न पनि हामीलाई चाहिएको छैन, हामीलाई चाहिँ अपर्च्युनिटी चाहिएको छ। हामीलाई अब सब्सिडी मात्र पनि होइन, हामीलाई चाहिँ एउटा इकोसिस्टम चाहिएको छ। र कुनै जस्तै अघि मेरै बिजनेसको कुरा गरेँ, मलाई अनुमति त छ त, तर म त्यहाँ मार्केटमा गएर काम गर्न सक्छु कि सक्दिनँ त्यो चाहिँ पोसिबिलिटिज पनि देखाउन गभर्मेन्टले देखाउनु पर्छ भन्ने लाग्छ मलाई। र यदि 5 इयर्समा यदि एउटा युवा पोखरा बसेर न्युयोर्कमा को जुन क्लाइन्ट्सहरूलाई केटर गर्ने बिजनेस यहीँ खडा गर्न सक्छ भने I think त्यो नै ठुलो चेन्ज हो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद दिन्छु म नेपाली युवा उद्यमी मञ्च पोखरा च्याप्टरको अध्यक्ष सरोज कायस्थतर्फ दोस्रो राउन्डको तेस्रो प्रश्न, तेस्रो व्यक्ति हुनुहुन्छ, दोस्रो प्रश्न रहेको छ। यहाँहरूले हिजो मात्रै कार्यक्रम सम्पन्न पनि गर्नुभएको छ। एउटा प्रश्न कनेक्ट गर्न चाहे यहाँसँग। यहाँले गरिरहेका कामहरूमा चाहिँ प्रायःजसो यङ एन्टरप्रेनरको त छँदैछ, तर तपाईँले गर्ने काममा चाहिँ कार्यक्रममा चाहिँ प्रायःजसो चाहिँ महिला उद्यमीहरूको चाहिँ उपस्थिति कम देखिन्छ। त्यो कुरालाई पनि समावेश गर्दै व्यावसायिक सुधारका लागि प्रदेश सरकारलाई चाहिँ नीतिगत रूपमा चाहिँ के सुझाव दिनुहुन्छ र तपाईँ आफ एज अ लिडर युवा उद्यमी मञ्चको चाहिँ आगामी दिनमा चाहिँ त्यसलाई चाहिँ कसरी लैजानुहुन्छ, समावेशिता कसरी बनाउनुहुन्छ भन्ने कुरालाई चाहिँ प्रतिबद्धतासहित राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। मलाई जटिल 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 क्वेसनहरू नै आइरहेको छ। मुख्यतः as a being young entrepreneurs र सरकारको नीति एउटा छ र एन्टरप्रेनर्समा चाहिँ हामीले चाहिँ महिला पुरुष बराबर भन्छौँ होइन, बराबर तरिकाले नै हेर्नुपर्छ र यसले भनेर चाहिँ कुनै महिलालाई भनेर चाहिँ एउटा छुट दिने र त्यो गरेर जाने र महिलालाई चाहिँ हामीले चाहिँ जुन संस्थामा ल्याउनलाई पनि यसरी छुट दिएर लिएर आउन भन्दाखेरि चाहिँ त्यो छुट भनेको शब्दले नै कति कुराहरू चाहिँ त्यो एन्टरप्रेनर्स वुमेनलाई पनि हर्ट गर्छ होला भन्ने चाहिँ मलाई लाग्छ। र हामीले संस्थागत तरिकाले पनि क्वालिफाइड म्यान अर वुमेन उहाँहरू चाहिँ लाई चाहिँ हामीले चाहिँ इन्ट्री गराउने भन्ने कुराहरूलाई चाहिँ हामीले प्रायोरिटी दिन्छौँ र कहिले पनि हामीले चाहिँ यो महिला भन्ने बित्तिकै सक्दैन कि उसलाई सहुलियत दिनुपर्छ कि यो भन्ने कुराहरू हुन्न। यो भन्ने लाग्छ कि हामी एन्टरप्रेनर्समा झन् यो डिस्करेज गरेको जस्तो पनि लाग्छ है। त्यही भएर चाहिँ हाम्रो यहाँ मिलन दिदी हुनुहुन्छ होइन, आफै सक्षम हुनुहुन्छ। उहाँले अघि भन्नुभयो सुशीला कार्की म्यामले यत्रो नेसनमा चाहिँ होइन सायद यो पहिलाको चरणमा 7 वर्ष लगाएर बनाएको चिज 6 महिनामा गर्नुभयो, त्यो सक्षमता हो होइन। यो तरिकाले होला हेर्ने र दृष्टिकोण फरक छ र अब विभिन्न दलितदेखि लिएर यो चिजहरूमा चाहिँ म सरकारले दिएको नीतिमा फरक छ भने तर एन्टरप्रेनरसिपमा चाहिँ यो फरक तरिकाले हेर्नुहुन्न भन्ने चाहिँ मलाई व्यक्तिगत र लाग्छ भने। र अर्को प्रश्नमा जुन तपाईँले भन्नुभयो यो नीतिगत सुधारको लागि भनेर, हामी एन्टरप्रेनर्सलाई समस्या भनेको चाहिँ एउटा जुन हामीले ट्रान्सप्यारेन्सी, हामी कम्पनी रजिस्टर गरेको भ्याट प्यानमा रजिस्टर गरेर चाहिँ गइराखेको व्यवसायहरू र रजिस्टर नगरिकन चलाइराखेको व्यवसायहरू भनेको यसमा चाहिँ फरक छ। भ्याट प्यानमा रजिस्टर गरेकोहरूलाई चाहिँ सबै नीतिगत नियमअनुसार चाहिँ अवलोकन गरिराखेको हुन्छ र जस्तै 100 रुपियाँको सामानलाई हामीले 13% भ्याट तिर्यो, 113 रुपियाँ भयो र अब त्यहाँको प्रफिट भएको पनि हामीले 25% हामीले गभर्मेन्टलाई चाहिँ एज अ पार्टनरसिपको रूपमा चाहिँ नि हामीले प्रफिट सेयरिङमा गइराखेको हुन्छ। भन्नाले हामीले जुन क्लाइन्टलाई दिने सामान जुन 90 रुपिस हुन्छ भने हामीले 125 रुपियाँ जति लगाइराखेको हुन्छ एज अ यो भ्याट प्यानहरूको एमाउन्टहरू करहरूको जोड्दाखेरि। तर जसले रजिस्टरै गरेको छैन उसले त 80 रुपियाँमा दिन सक्ने भयो, ताकि उसले कर पनि तिर्नु पर्दैन र भ्याट पनि तिर्नु पर्दैन र उसलाई चाहिँ बिलिङ सिस्टम एकाउन्टेबिलिटीहरू केही पनि नचाहिने हुन्छ। त यसले गर्दाखेरि चाहिँ हामी भ्याटमा रजिस्टर गरेर जुन सरकारलाई चाहिँ आर्थिक उन्नतिको लागि टेवा पुऱ्याइरहेको हामी व्यवसायहरूलाई नै झन् मर्का पर्ने देखिएको भएर बरु यसमा चाहिँ गभर्मेन्टले चाहिँ एकदम स्ट्रिक्टली 100% रजिस्ट्रेसन भएको भ्याट प्यानहरूमा भएको नभएको निगरानी गरेर त्यसलाई चाहिँ सिस्टममा ल्यायो भने चाहिँ कसैलाई पनि यो जसरी हाम्रो चाहिँ बोर्डरमा पनि बिलिङ फरक हुन्छ होइन, यसमा नीति छ तर नियमको कार्यान्वयन चाहिँ प्रपरली भएको छैन र त्यसले गर्दाखेरि पनि यो ट्रान्सपेरेन्सीमा आउन चाहिँ एकदमै गाह्रो पनि भइरहेछ। र हामीले यो ट्रान्सपेरेन्सीमा ल्यायो भने सरकार आफैलाई चाहिँ आफ्नो कर दायरामा आएपछि कर उठाउनेदेखि लिएर यो सबै कुरो चाहिँ राज्यको सम्पत्ति बढ्ने र राज्यको आम्दानी बढ्ने हुन्छ। म यो एउटा यो सजेसन दिन्छु भने त्यस्तै गरेर हाम्रो चाहिँ क्रेडिट एन्फोर्समेन्ट ल भनेर जुन अघि हाम्रो सुदीपजीले नै भन्नुभयो होइन, यो चिज हामीले अस्ति काठमाडौँमा पनि फेडरल टिमसँग कुरा गर्दाखेरि सरकारी निकायमा नि उहाँहरूले चाहिँ यो भइसकेको छ र यसलाई चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ मन्थन भइरहेछ भनेर चाहिँ थियो भने चाहिँ यसलाई चाहिँ यथाशीघ्र इम्प्लिमेन्ट भयो भने चाहिँ यसले चाहिँ हामी व्यवसायहरूलाई चाहिँ हामीले चाहिँ लाइक इनोभेसन तरिकाले नयाँ अब फेरि कसरी रोजगार क्रिएट गर्ने, कसरी हामीले जाने भनेर चाहिँ यसलाई चाहिँ समय लगाउन पाउँथ्यो, ताकि त्यो तिरिसकेको बेचिसकेको सामानको पैसा उठाउनलाई चाहिँ भनेर फेरि त्यहाँ दिमाग लाउनु भन्दा हामीले चाहिँ नयाँ सोच र नयाँ व्यवसाय र नयाँ रोजगार क्रिएट गर्ने भन्ने ठाउँमा चाहिँ हामीले समय सदुपयोग गर्न सकियो भने यसले पनि अझै राम्रो हुन्छ र यसले अझै पनि एन्करेज गर्छ कि हामीले व्यवसाय गरेको राम्रो भइरहेछ र यो क्रेडिटकोमा चाहिँ साँच्चै नै यो क्रेडिटको कुराले चाहिँ हामी सबै व्यवसायलाई चाहिँ यो तनाव छ, दिएपछि साथीभाइको रिलेसनदेखि लिएर बिजनेस रिलेसनदेखि लिएर सबै बिग्रिराखेको छ र यसले इकोसिस्टम पनि बिगारेको हुन्छ। हामीले चाहिँ पार्टीसँग लिएको हुन्छ, हामीले क्लाइन्टलाई दियो, क्लाइन्टले पैसा दिएपछि नि हामीले उता दिने हुन्छ, यो रिलेसनहरू पनि बिग्रिराखेको छ। त्यही भएर क्रेडिट एन्फोर्समेन्ट ल चाहिँ यथाशीघ्र यो इम्प्लिमेन्ट भयो भने राम्रो हुन्छ। र त्यसै गरेर एज अ बिङ एनवाइएफ पोखराको प्रेसिडेन्टको नाता र एज अ यङ एन्टरप्रेनर्स पनि भएको नाताले चाहिँ हामीले चाहिँ जुन अघि हाम्रो लक्षण भाइले भन्नुभयो, हाम्रो चाहिँ यो इकोसिस्टमलाई नै बिल्डअप गऱ्यो भने हामीले अरू केही पनि कहीँ पनि खोज्न जानु केही पनि पर्दैन। हामीसँग नेपालमा भएको रिसोर्सेस छ, हामीसँग चाहिँ फन्डको लागि पैसा नभएको पनि छ। हामी देश गरिब भयो, देशको पासपोर्ट देखाउँदाखेरि बाहिर लाज लाग्छ भन्छ, तर हामी युएस घुम्नलाई पनि हाम्रो चाहिँ लाइक 30-40%ले पनि गइराखेको हुन्छ, सिङ्गापुर गइराखेको हुन्छ। जनतासँग पैसा नभएर होइन कि भएर नै खर्च गर्नु परेको होइन। भनेपछि मैले फन्ड पनि क्राइसिसको कुरा मैले देख्दिनँ। र मेनली चाहिँ हामीले चाहिँ यो गभर्मेन्ट र प्राइभेटको एउटा विश्वासको जुन साझेदारी छ त्यसमा कमी भएको हो र त्यो कमीलाई चाहिँ कसरी पुरा गर्नुपर्छ भन्ने कुराहरू जस्तै यसरी डायलग गरेर डायलग्सहरूदेखि लिएर गभर्मेन्ट पनि हामी चाहिँ अभिभावक हो, उहाँहरूले नै हामीलाई संरक्षण गर्नुभएको छ र हामीलाई केही गाह्रो भए पनि उहाँहरू नै हो। र जुन गभर्मेन्टले पनि यसरी बुझिराख्नु भएको छ कि प्राइभेट सेक्टरले नै गर्दाखेरि पनि 70देखि 80%को चाहिँ गभर्मेन्टलाई जुन आउने आम्दानी स्रोत हो यो प्राइभेट सेक्टरले नै गरिराखेको छ भने चाहिँ यो साझेदारी हो, नङ र मासुको नै सम्बन्ध हो। यसलाई चाहिँ अगाडि त्यसरी नै हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र मेनली चाहिँ एज अ हामीले चाहिँ यो 5 वर्षको योजनामा गर्दाखेरि चाहिँ किनकि गण्डकी प्रदेश भनेको चाहिँ हाइड्रो पावर, एग्रिकल्चर, टुरिज्म कोमा छ र हामीले चाहिँ अब टुरिज्मले गर्दाखेरि नै एउटा चाहिँ पोखराको चलायमान हुन्छ। पोखरामा टुरिज्म चल्यो भने चाहिँ हामीले अटोमोबिलदेखि लिएर इभन मेरो छोरीको फी तिर्नलाई पनि मैले टुरिज्म चल्यो भने इजिली तिर्न सक्छु भन्ने हुन्छ भने अब टुरिज्म सँगसँगै चाहिँ अब हामीले IT सेक्टरको यति अथाह सम्भावना छ। हामीले नेचर, एडभेन्चर र कल्चरको कुराले गर्दाखेरि पनि हामीसँग चाहिँ नेचरले दिएको चाहिँ ताल तलैयाहरू छ भने र जुन आइटीको लागि आवश्यक पर्ने र एउटा इन्भाइरोमेन्ट टेम्परेचरदेखि लिएर पनि यो पोखरामा धेरै नै सम्भावना छ भने र यो चाहिँ गण्डकी प्रोभिन्सको सरकारले पनि 2018-19मा IT park बनाउने भनेर चाहिँ एउटा सुचारू गरिसक्नु भएको छ। र यसमा यति इन्ट्रेस्टिङ कुरा छ कि यो जुन हामीले डिस्कसन गरिराखेको कुराहरूमा IT पार्कमा तपाईँको चाहिँ जसरी IT कम्पनीको जोनहरू छ, त्यस्तै गरेर स्टार्टअप एन्ड इन्क्युबेसन सेन्टर बनाउने भन्ने छ, त्यसै गरेर चाहिँ हामीले चाहिँ मेन्टर रुस्टम छौँ, रुस्टम बनाएर जाने भन्ने कुरा छ भने चाहिँ त्यसमा चाहिँ एकाडेमियाहरूसँग चाहिँ इकोसिस्टममा जाने भन्ने कुराहरू छ, त्यसै गरेर चाहिँ इन्भेस्टर ब्याङ्कर्सहरूलाई राखेर जाने भन्ने कुराहरू छ भने चाहिँ त्यस्तै गरेर चाहिँ कोवर्किङ स्पेस पनि बनाउने भन्ने छ। भनेपछि यो एउटा IT park बन्यो भने सायद पोखरा र गण्डकी प्रोभिन्सको लागि चाहिँ इकोसिस्टममा रन गराउन यति सहज छ कि सबै आवश्यक परेको जुन तत्त्व छ होइन, फाइनेन्सदेखि लिएर र एउटा चाहिँ मेन्टरिङदेखि लिएर होइन, अब एउटा चाहिँ इन्क्युबेट गर्नेदेखि लिएर यो सबै कुराहरू इकोसिस्टम छ। र यो हामीले चाहिँ सक्सेस गराउन सकियो भने चाहिँ हामीलाई IT सेक्टरबाट चाहिँ हामीले विदेशबाट डलर भित्राउन सक्छौँ, सरकारको आम्दानीको स्रोत एउटा बढ्ने भयो र जिडिपी पनि बढ्ने भयो। र त्यो सँगसँगै चाहिँ हामीले चाहिँ एउटा चाहिँ यो प्लेटफर्म बनायो भने चाहिँ रोजगारी पनि क्रिएट गर्न सक्ने भयो। र हाम्रो जुन एनवाइएफ पोखराको भिजन पनि यसलाई चाहिँ कसरी चाहिँ सक्सेस गर्ने, गभर्मेन्टसँग चाहिँ कसरी साझेदार गर्ने, कसरी सपोर्ट गर्ने। हामी एनवाइएफ पोखरामा पनि 110 जना मेम्बर्सहरू छौँ र त्यसबाट पनि कतिजनाहरू चाहिँ हामीले चाहिँ मेन्टर रोस्टरमा राखेर चाहिँ हामीले चाहिँ विभिन्न कार्यक्रमहरूमा सहयोग गरिरहेका छौँ। र यो बन्यो भने हामी 100% सपोर्टिभ तरिकाले जानेछौँ र यो पनि हाम्रो चाहिँ लक्ष्यमा राखेका छौँ। र यो भयो भने चाहिँ हामी सबै पोखरादेखि लिएर गण्डकी प्रोभिन्सलाई चाहिँ एउटा चाहिँ फाइदा दिन्छ भन्ने चाहिँ आशा लिइरहेको छु।
हस्, धन्यवाद दिन चाहन्छु। म यति बेला सन्तोष नेउपानेतर्फ फर्कन चाहन्छु। छोटकरीमा राखिदिनु हुन अनुरोध गर्छु। हामी मेरो यहाँसँग चाहिँ ठ्याक्कै बुदागत रूपमा भनिदिनु हुन अनुरोध गर्न चाहन्छु सन्तोष नेउपानेज्यूलाई। हुन त तपाईँ 5 वर्षका लागि मात्रै युवाका लागि काम गर्छु भनेर नियुक्ति लिनुभएको छ, तर पनि फेरि नीति निर्माणमा प्रदेश र स्थानीयमा पनि सरकारसँग चाहिँ केही कुरा बाजिएको छ कि प्रदेश सरकारलाई चाहिँ नीतिगत रूपमा चाहिँ केही सुझाव छ भने बुदागत रूपमा दिनु हुन अनुरोध गर्छु।
धेरै धन्यवाद यो अवसरका लागि। धेरै विषयवस्तुहरू आइसकेका छन्। युवाहरूलाई चाहिँ अलिकति गल्ती गर्न देऊ वा उनीहरूलाई धेरै कुरा ट्राई गर्न देऊ र सँगसँगै उनीहरूलाई भन कि गल्ती नदोहोऱ्याऊ र नयाँ गल्ती गर। यसरी चाहिँ सरकारले प्रमोट गर्नुपर्छ। गल्ती गर्ने बित्तिकै तिनीहरूलाई सिज गर्न लाइयो, तिनीहरूलाई अवरोधहरू खडा गरियो भने उनीहरूको लर्निङ प्रोसेस चाहिँ एकदमै विक भएर जान्छ, जसको कारणले गर्दाखेरि त्यो समस्या स्थिति बन्न सक्छ। त्यो भएको हुनाले ल युवाहरूलाई पनि म भन्न चाहन्छु कि सर्टकट बाटो नखोज, एउटा स्ट्रगलको बाटो खोज, सङ्घर्षको बाटो खोज, जसले तिम्रो प्रगतिको चाहिँ ग्यारेन्टी गर्छ। त्यो खालको बाटो खोजेर अगाडि बढ्नका निम्ति म चाहिँ युवाहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हामी युवाहरू अलिकति प्रब्लम,
प्रदेश र स्थानीय सरकारको केही कुराहरू बाजिएको छ कि ठ्याक्क बुदागत रूपमा राख।
हजुर म त्यसमा आउँछु है त। हजुर, त्यसका लागि प्रदेश सरकार चाहिँ अलिकति युवाको क्षेत्रमा अलिक कम काम गरेको हो कि भन्ने चाहिँ हामीलाई महसुस हुन्छ। अझै धेरै गर्न सक्छ, अरू धेरै स्रोत परिचालन गरेर प्रशस्तै काम गतिविधिहरू गर्न सक्छ र स्थानीय सरकारसँगको समन्वयमा पनि अलिकति ग्रामीण क्षेत्र वा सबै पालिकाहरूलाई जोड्नका निम्ति चाहिँ प्रदेश सरकारले अलिकति इनिसिएसन लिनुपर्छ र स्थानीय सरकारले पनि प्रदेशका पोलिसीहरूलाई अलिकति ओभरलुक गर्ने, हेरिराख्ने र प्रदेशका कार्यक्रमहरूमा आफ्ना स्थानीय तहका प्रतिनिधिहरूलाई, आफ्ना युवाहरूलाई त्यसमा इन्भल्भ गराउनका निम्ति स्थानीय सरकारले जरै पाई उनीहरू चाहिँ लाग्नुपर्छ। किनभने जति तलको कम्युनिटीमा पुग्यो त्यति धेरै प्रोग्रामको इफिसियन्सी, इफेक्टिभनेस चाहिँ बढेर जान्छ। तर त्यसमा चाहिँ सबभन्दा बेसी ध्यान दिनुपर्ने चाहिँ प्लानिङ लिनेले त एउटा भइ नै हाल्यो, सँगसँगै जसले बेनिफिट लिनुपर्ने हो ऊ आफै धेरै अलिकति लाग्नुपर्ने हुन्छ। म त्यो स्थानीय सरकारको चाहिँ युवा साथीहरूलाई पनि आफ्नो स्थानीय तहमा युवा परिषदहरू गठन गरेर हुन्छ वा स्थानीय सरकारसँग समन्वय गरेर हुन्छ वा प्रदेश सरकारका सूचनाहरू चाहिँ स्थानीय सरकार मार्फत आउनुपर्ने प्रक्रियाहरूमा प्रेसर गरेर हुन्छ, जसरी पनि युवाहरू चाहिँ प्रदेश सरकारसँग जोडिनुपर्छ। सँगसँगै प्रदेश सरकारले पनि अलिकति इन्टेन्स भएर सोच्नुपर्छ, अलिकति गहिराइमा पुगेर वास्तवमै कस्तो तालिम चाहिएको हो त नि, वास्तवमै कस्ता खालका चाहिँ ठाउँमा रोजगारी सिर्जना गर्न सकिने हो त नि, वास्तवमै कस्तो ठाउँमा चाहिँ युवाहरूले ट्राई गर्न खोजेका छन्, रिस्क लिन खोजिरहेका छन्, अगाडि बढ्न खोजिरहेका छन्, अपर्च्युनिटी क्रिएट कहाँनिर हुन्छ भन्ने लागेको छ युवालाई, त्यो कुरा अनुरोध गर्न चाहन्छु। एउटा सेन्टेन्स छ, nothing to me without me. यो चाहिँ जहिले पनि ख्याल गर्नुपर्ने विषय हो। पार्टिसिपेसनमा चाहिँ म छैन भने त्यो मेरो लागि होइन। तसर्थ प्रदेश सरकारले पनि युवाहरूका निम्ति छुट्टै काम गर्ने, एउटा चाहिँ युवाले नै लिड गर्ने, this is not only युवा सेन्ट्रिक, युथ सेन्ट्रिक होइन कि युथ लिड अर्गनाइजेसन चाहिँ त्यो आजको आवश्यकता हो। र युवाले नै नेतृत्व गरेको संस्थाले, युवाहरूले नै डिजाइन गरेको चाहिँ कार्यक्रमले, युवाहरूले नै डिजाइन गरेको चाहिँ बजेटले होइन, त्यस्ता खालका चाहिँ गतिविधिहरूले मात्रै त्यो युवाको भोइसलाई एड्रेस गर्न सक्छ। अरूले डिजाइन गरिदिएको बाटोमा युवाहरू हिँड्न खास।
हस्, धन्यवाद दिन चाहन्छु। पक्कै पनि यति बेला म दोस्रो राउन्डको प्रश्नतर्फै केन्द्रित रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म दोस्रो राउन्डकै प्रश्नमा केन्द्रित छु। यति बेला महिला उद्यमी तथा जेनजी आन्दोलन पीडित तथा लायन्स क्लबको मल्टिपल चेयर काउन्सिल मिलन थापाज्यू हुनुहुन्छ। उहाँसँग म दोस्रो प्रश्नसँग केन्द्रित रहन्छु। कृपया यहाँले चाहिँ बुदागत रूपमा राखिदिनु हुन अनुरोध गर्दै प्रदेश सरकारलाई नीतिगत रूपमा यहाँको सुझाव के छ भन्ने विषयमा केन्द्रित भइदिनु हुन अनुरोध गर्छु।
विशेष गरेर प्रदेश सरकारलाई हाम्रो शिक्षा सिप उद्योगमा जोडिनको लागि चाहिँ मैले एउटा अनुरोध पनि गर्न चाहेँ, किनभने आज यहाँ सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशबाट पनि यहाँ रहनुभएको छ र विद्यालय र विद्यालयमा उद्यमशीलता, वित्तीय साक्षरता र इन्टर्नसिप र डिजिटल सिपलाई अनिवार्य गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र युवा तथा महिला उद्यम कोष जुन बिना धितो पनि एउटा धितो सहुलियतपूर्ण रूपमा ऋण स्टार्टअप कोष, व्यावसायिक परामर्श र बजार पहुँच को एकीकृत व्यवस्था गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र संस्थागत युवा सहभागिता जुन स्थानीय तहदेखि प्रदेश र सङ्घीय तहसम्म युवा परामर्श परिषद तथा नीति संवाद संयन्त्रणलाई कानुनी र प्रभावकारी बनाइयोस् ताकि युवाले प्रत्यक्ष रूपमा नीति निर्माणका योगदान दिन सकुन् भन्ने कुराहरू चाहिँ म प्रदेश सरकारलाई सामाजिक विकास तथा युवा खेलकुद मन्त्रालयका हाम्रा सचिवज्यू पनि यहीँ हुनुहुन्छ, उहाँलाई म यी कुराहरू पनि बुँदागत रूपमा चाहिँ हाम्रो नीति कार्यान्वयनमा चाहिँ लागू गर्नको लागि यहाँले पहल गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद दिन चाहन्छु। म यति बेला युवा व्यवसायी तथा पोखरा उद्योग वाणिज्य सङ्घका उपमहासचिव सुदीप प्रधानतर्फ लाग्न चाहन्छु। मैले यहाँसँग सेम क्वेसन नै राख्न चाहन्छु। प्रदेश सरकारलाई नीतिगत रूपमा चाहिँ विशेष गरी युवाको मन्त्रालय भएका कारणले नि यहाँको सुझाव के रहन्छ?
हस्, धेरै धेरै धन्यवाद। समयको पाबन्दीलाई मध्यनजर गर्दै म बुँदागत रूपमा छोटोमा राख्न चाहन्छु। जुन अलिकति अगाडि सरकारी तौरबाट पनि कुरा आएको थियो, पढ्दै र कमाउँदै भन्ने कुरा चाहिँ आयो, तर त्यति लागू भएन जस्तो लाग्यो। यसलाई चाहिँ भनौँ न, हामीले त 18 वर्षपछि काममा लगाउन पाउँछौँ भन्छौँ। त्यो भनेको चाहिँ लगभग +2 पछिको उसमा चाहिँ जस्तै ब्याङ्किङ सेक्टरदेखि लिएर हरेक सेक्टरमा चाहिँ तपाईँको इन्टर्न गऱ्यो भने जस्तै त्यो एउटा सेक्टरमा आइकम, हामीले त्यति आइकम भन्थ्यो, अहिले +2 पछि ब्याचलर पढ्ने बेलामा चाहिँ एउटा कुनै न कुनै काम चाहिँ गरेको हुनैपर्ने, त्यो एउटा करिकुलम गर्दाखेरि चाहिँ उहाँले सिक्दै गरेको चिज चाहिँ बजारमा पनि आओस् र उहाँलाई केही आम्दानीको स्रोत पनि होस्, त्यो हिसाबको करिकुलम गराइदिन पनि विनम्र अनुरोध गर्दछु। र प्रत्येक स्थानीय तहमा चाहिँ भन्दा अनर्थ नलागोस्, स्थानीय तह वडा वडामा चाहिँ हुन त सरकारले धेरै कुराहरू गरिरहेका छन्, तर अहिले चाहिँ युवालाई भन्दा अलिकति स्थानीय तहमा मास जम्मा गर्नको लागि चाहिँ आमा समूहलाई मात्रै प्रोत्साहन धेरै भएको देखिन्छ। त्यो सँगै कामहरू चाहिँ जस्तै युवाबाट चाहिँ के कसो काम भइरहेको छ, युवाबाट के गर्न सकिन्छ र स्थानीय तहमा उत्पादन भएको चिजहरू चाहिँ वडा स्तरमै र स्थानीय स्तरमै कसरी त्यसलाई कन्ज्युम गर्न सकिन्छ त्यो हिसाबमा पनि अगाडि बढाउन चाहन्छु। र कुनै पनि काम सिक्दै गर्दाखेरि त्यसको जब को चाहिँ ग्यारेन्टेड हुने हिसाबले, जस्तै हाम्रो नेपालको अन्यथा नलाओस् यसलाई, नेपालको इन्जिनियरिङ कलेजमा पढ्दै गर्दाखेरि चाहिँ उसले आफ्नो जब ग्यारेन्टी सेक्योर पाउँदैन भने एकदम हाम्रो नजिकै इन्डियाको कलेजमा गएर तपाईँको लास्ट इक्जाम हुने बेलामा त्यहाँ तपाईँको कम्पनीहरूले लाइन लगाएर जबको लागि भनौँ न उसले त्यहाँको स्टुडेन्टहरू चाहिँ सेक्योर गर्छ। उसलाई चाहिँ के छ भने त्यो कलेजमा मैले बाट इन्जिनियरिङ मैले क्लियर गरेँ भने लास्ट फाइनल इयरको इक्जामको रिजल्ट आउनुभन्दा पहिल्यै तपाईँको त्यहाँ बुकिङ भइसकेको हुन्छ त्यहाँको स्टुडेन्टहरू। त्यो लेभलको हाम्रो पढाइहरू हुनुपऱ्यो। यसमा भन्दै गर्दा हाम्रो अलिकति बजारका आवश्यकताभन्दा पढाइमा मात्रै जस्तो भयो, तर सप्लाई एन्ड डिमान्डको चेन नमिलेको, जुन कलेजबाट दिएको शिक्षा र बजारको मागको त्यो चेन अलिकति नमिलेको पनि महसुस गराउन चाहन्छु। अब हाम्रो यहीँ उद्योगिक व्यवसायीहरू पनि हुनुहुन्छ। अहिले हामी धेरै टाढा किन जानु पऱ्यो, पोखराकै औद्योगिक क्षेत्रभित्र हामी हेर्ने हो भने लगभग इन्जिनियरिङ लेभलको या टप लेभलको तपाईँको मेसिनरी चिज सम्बन्धी निर्माण सम्बन्धी हेर्नु पऱ्यो भने लगभग प्रायः जसो विदेशी मुलुककै हुनुहुन्छ। यसलाई पुनर्स्थापन कसरी गर्न सकिन्छ त्यो बारे गर्न चाहन्छु। र मैले एउटा एक ठाउँमा पढेको पनि थिएँ, अलिकति भ्रमणको बारेमा अलिकति देखेको पनि थिएँ, जहाँ जे आफ्नो कमजोरी हो त्यसैलाई आफ्नो शक्ति बनाउने हो। चाइनाको कमजोरी उसको आफ्नो पपुलेसन थियो, उसको करेन्सी थियो, उसैले त्यसैलाई शक्तिमा परिणत गर्यो। पक्कै पनि हाम्रो करेन्सी अरू देशभन्दा कम छ। अहिले हामीलाई रेमिटेन्सले हामीलाई कसरी सपोर्ट गरेछ भन्दाखेरि युरोप या अमेरिकाको तपाईँको एक रुपियाँले हामी कहाँ 100भन्दा माथि हुने भएको कारणले नै त्यसले हामीलाई सपोर्ट भएको हो। त्यसैले हामीले हाम्रो कमजोरीलाई हामीलाई सपोर्टमा गरौँ न। जस्तै इन्डियाको 160 रुपियाँ 100 रुपियाँ छ, नेपाल आएपछि त 160 रुपियाँ हुन्छ। जस्तै पोखरालाई तपाईँको मेडिकल हब बनाउन सकिन्छ, त्यसलाई मेडिकल भनौँ न नर्सिङको हिसाबले, मेडिकल टिचिङको हिसाबले गर्न सकिन्छ भने एउटा त अहिले अलिकति भाव पनि त्यो आइसकेको छ कि मेडिकल भनेको चाहिँ, मेडिकल ट्रिटमेन्ट भनेको चाहिँ औषधिले मात्र ठिक हुँदैन, उसको एउटा त्यहाँको वातावरण, त्यहाँको सौन्दर्यता, त्यहाँको उसको रिल्याक्सनेस, त्यो चिजहरूले पनि बिरामीहरू सन्चो हुने। जस्तै उसलाई बिहान उठ्ने बित्तिकै हामी लगभग सबैको घरबाट यसो पर्दा खोल्ने बित्तिकै माछा पुछ्रे, अलिकति टेन्सन भयो भने अलिकति गयो भने फेवाताल, तर त्यसको रिल्याक्सेसनले पनि तपाईँको बिरामीहरू सन्चो हुन्छ। यो हिसाबको बिजनेसहरू पनि गर्नुपर्छ जस्तो लाग्छ। जुन हाम्रो करेन्सी हाम्रो सस्तो छ, जस्तै हामीले तथ्याङ्कको हिसाबले लिने नै हो भने पोखराबाट मात्रै बङ्गलादेश लगायत विभिन्न देशमा गएर मेडिकल पढ्न जानेहरूको तपाईँले तथ्याङ्क निकाल्नु भने विकराल छ, एकदम ठुलो भोल्युममा छ र त्यो पैसा पनि ठुलो भोल्युममा गइरहेको छ। त्यो हामीले यहाँ रोक्न नै सक्छौँ र त्यो हिसाबको त्यो त्यहाँको यो नेपालभन्दा बाहिरको जुन विदेशबाट पनि नेपालमा चाहिँ मेडिकल पढ्नको लागि, पोखरामा मेडिकल पढ्नको लागि, ट्रिटमेन्टको लागि चाहिँ हामीले यहाँ एउटा ठुलो बिजनेस पनि गर्न सक्छौँ। र अन्त्यमा जुन यहाँको युवाहरूलाई चाहिँ एउटा जुन युनिभर्सिटीबाट चाहिँ पढाइ पढ्दै गर्दाखेरि सर्टिफिकेट हातमा आउँदाखेरि चाहिँ सर्टिफिकेटको चाहिँ एउटा चाङ मात्र हातमा आयो, एउटा भारी मात्र बोक्ने होइन कि सर्टिफिकेट लिइसकेपछि उसको मैले अघि नै एउटा उदाहरण दिएँ, फाइनल इयरको इक्जामको रिजल्ट आउनुभन्दा अगाडि नै उसको जब सेक्युर हुने खालको चाहिँ उसलाई त्यही हिसाबको पढाइ दिन सक्यौँ भने त्यो हिसाबले सप्लाई एन्ड डिमान्डको चेन पनि हुन्छ। अहिले बजारको वास्तविकता के छ भने हामी सबै व्यवसायीहरू छौँ, हामी सबै व्यावसायिक फर्महरूमा तपाईँको इम्प्लोइको एकदम समस्या छ, तर बजारमा हेर्ने हो भने तपाईँको बेरोजगारीको पनि समस्या छ। यो भनेको त जुन युनिभर्सिटीले दिएको शिक्षा र बजारको डिमान्ड नमिलेको हो नि त, यसलाई मिलाउनको लागि विनम्र अनुरोध गर्छु। हस्, धन्यवाद।
धन्यवाद दिन चाहन्छु। म यति बेला कर्मचारी ग्रुप्सका सञ्चालक लेखनाथ उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष विक्रम कर्मचारीतर्फ दोस्रो राउन्डको प्रश्नतर्फ लाग्न चाहन्छु र यहाँलाई चाहिँ विशेष गरी चाहिँ अब सबैको साझा उद्देश्य भनेको चाहिँ देशमा आर्थिक समृद्धि कसरी गर्न सकिन्छ भन्ने नै हो। यसका लागि चाहिँ यदि तपाईँलाई चाहिँ पोखरा र गण्डकीका युवाका लागि चाहिँ आगामी 5 वर्षमा चाहिँ एउटा मात्रै ठुलो परिवर्तन गर्न सक्ने अवसर दियो भने चाहिँ त्यो परिवर्तन के हुन सक्छ र आफ्नो तपाईँ आफू पनि एउटा उद्यमी भएको अनुभवका आधारमा चाहिँ भनिदिनु होला र प्रदेश सरकारलाई चाहिँ के सुझाव छ त्यो पनि राखिदिनु होला।
पुनः एकचोटि धन्यवाद। पहिलो प्रथम त अघि तपाईँले प्रतिबद्धताको विषयमा कुरा गरिराख्नु भएको थियो। यो प्रतिबद्धताको विषयमा कुरा गर्दाखेरि अहिले लेखनाथ उद्योग वाणिज्य सङ्घले बिजनेस इन्क्युबेसन प्रोग्राम चलाइरहेछ र त्यो प्रोग्राममा म मेन्टोर कोअर्डिनेटरको भूमिका निर्वाह गरिरहेको छु। बेसिक गरेर हामीले चाहिँ हाम्रो समाजमा एन्टरप्रिनरसिप डेभलपमेन्ट कसरी गर्न सक्छ, जब क्रिएटरहरू कसरी क्रिएट गर्न सक्छ भन्ने कुरामा हामी यसलाई गम्भीरतापूर्वक काम गरिरहेको हजुरलाई जानकारी गराउन चाहन्छु। र मेरो कमिटमेन्ट पनि, मेरो प्रतिबद्धता नि मेरो जीवनकालभरि नै म यो राष्ट्रको लागि, समाजको लागि, एन्टरप्रिनरसिप डेभलपमेन्टको लागि र जब क्रिएटर डेभलपमेन्टको लागि निरन्तर रूपमा लागिरहनेछु। यो मेरो प्रतिबद्धता भयो। र तपाईँले अघि गण्डकी प्रदेश सरकारले के गर्दा हुन्छ प्राथमिकताको कुराहरू गर्नुभयो र म अरू धेरै कुरा के नै गरेन, यहाँ धेरै कुरा उठिसकेको छ। अघि हाम्रो एनओएफका प्रेसिडेन्ट सरोजजीले क्रेडिट इन्फोर्समेन्ट लको कुराहरू गर्नुभयो, त्यस्तै गरेर सन्दीपजीले यो हजुर सुदीपजी, सरी सुदीपजीले यो जुन डिपार्टमेन्ट स्टोरहरूमा सेल्फ सर्भिस आउटलेटमा नेपाली उत्पादनहरूको लागि सर्टेन स्पेस दिनुपर्ने कानुन बनाउनुपर्छ भन्ने कुराहरू नि विविध कुराहरू आइसकेको छ, महत्त्वपूर्ण कुराहरू छ यो। र म त्योभन्दा नि मेन प्राइमेरी कुरा चाहिँ के गर्छु भने गण्डकी प्रदेश सरकारले जुन अहिले यो पुडीटारमा 3200 रोपनी जग्गामा औद्योगिक क्षेत्र निर्माण गर्ने भनेको छ, त्यसलाई यथाशीघ्र ल्याउनको लागि नै अनुरोध गर्छु। हुन त उद्योग मन्त्री यशोदा रिमालजीसँग नै हाम्रो सहकार्य भइ नै राखेको छ, उहाँ पनि लागि नै राख्नुभएको छ। यो कुरा किन पनि म भन्न चाहन्छु भन्दाखेरि हाम्रो युथहरूले, युवाहरूले कुनै पनि व्यवसाय गर्दाखेरि फिक्स कस्ट हाई भयो भने त्यसमा ब्रेक इभन पोइन्टमा पुग्न गाह्रो हुन्छ। त्यसो गरेर जोखिम पनि बढ्न जान्छ, लस हुने जोखिम पनि बढ्न जान्छ र लगानी ठुलो लगानी चाहिँ जग्गा जमिनमा गर्नु पर्दाखेरि हाम्रो युथहरूले चाहिँ त्यसलाई नआँट्न सक्छ। त्यस कारणले नि हाम्रो युवा भाइ बहिनीहरूको सोचलाई एउटा व्यवहारमा परिणत गर्नको लागि नि हामीलाई औद्योगिक क्षेत्र चाहिएको छ। त्यो कुरा हामीले गम्भीरतापूर्वक बुझ्नुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने सबै सेक्टरको आफ्नो महत्त्व हुन्छ।
IT सेक्टरको आफ्नै महत्त्व छ, शिक्षाको आफ्नै छ, स्वास्थ्यको आफ्नै छ, यो सबैको इन्टर रिलेटेड पनि हुन्छ। त्यस्तै गरेर उद्योग मैले भनिरहेको छु। यो उद्योग भन्नु पछाडिको तात्पर्य के छ भने एउटा त कृषिलाई माथि उचाल्नको लागि नै हामी यहाँ कृषकले उत्पादन भएको गोलभेडा बाटोमा फ्याँक्छौँ, यहाँ उत्पादन भएको दुधहरू बेला बेलामा बाटोमा फ्याँक्छौँ र फेरि विदेशबाट हामी SMP import गरिरहेको हुन्छ, डेरी व्हाइटनर इम्पोर्ट गरिरहेको हुन्छ, केचप इम्पोर्ट गरिरहेको हुन्छ। जबसम्म औद्योगिकरण हुँदैन, कृषकले उत्पादन गरेको सामान, कृषि भनौँ न वस्तुहरू हामीले त्यसलाई प्रिजर्भ गरेर उपभोक्तासम्म पस्किनको लागि नै हामीलाई उद्योग चाहिन्छ। यो कुरा हामी एकदम जरुरी छ। हामीले पर्यटन त भन्छौँ, तर पर्यटनलाई हामी सबै विदेशी सामान मात्रै पस्किने हो र हामीले सबै आयातमै निर्भर हुने हो भने पर्यटन क्षेत्रले जति पनि विदेशी मुद्रा भित्राउँछ त्यो फेरि इम्पोर्टको रूपमा विदेशै जान्छ। त्यसलाई रोक्नको लागि नै हामीलाई औद्योगिक क्षेत्र चाहिन्छ। र अघि मैले भनिहालेँ, हाम्रा एन्टरप्रिनरहरू, युथहरूलाई उनीहरूको परिकल्पनालाई साकार पार्नको लागि पनि कम कस्टमा, कम लागतमा भनौँ न उनीहरूलाई उनीहरूको भिजनलाई एउटा फुलफिलमेन्ट गर्नको लागि पनि औद्योगिक क्षेत्र चाहिन्छ। त्यस कारणले म ठुलो प्राथमिकता चाहिँ औद्योगिक क्षेत्रलाई नै दिएर चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद दिन चाहन्छु। हामी यो दोस्रो चरणको पनि अन्तिम प्रश्नमा केन्द्रित रहन चाहन्छौँ। अन्तिम वक्ता र आजका कार्यक्रमका प्रमुख वक्ता पनि हुनुहुन्छ सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशका सचिव डाक्टर शेषनारायण पौडेलज्यूतर्फै लाग्न चाहन्छु। तपाईँ आजको यो मुख्य वक्ता पनि हुनुहुन्छ। मैले अघि पनि जोडेको थिएँ, नीति निर्माणमा तपाईँको महत्त्वपूर्ण योगदान पनि हुन्छ र तपाईँले राख्न पनि सक्नुहुन्छ। आज उठेका जति पनि वक्ताहरूले राखेका कुराहरूलाई चाहिँ सामाजिक विकास मन्त्रालय केन्द्रित मात्रै होइन, अरू पनि मन्त्रालय केन्द्रित रहेका छन्। ती कुराहरूलाई पुर्याउनको लागि तपाईँको प्रतिबद्धता के रहन्छ? तपाईँ आफैले पनि यो उद्यमशीलता, युवालाई स्वरोजगार बनाउने लगायतका विषयहरू आर्थिक समृद्धिमा चाहिँ टेवा पुर्याउनको लागि चाहिँ के के तपाईँका प्रतिबद्धता हुन सक्छन्, यी कुराहरूलाई राखिदिनु हुन अनुरोध गर्छु।
धेरै विषयवस्तुहरू उठेका छन्, राम्रा सुझावहरू आएका छन् र ती सुझावहरू क्रस कटिङ इस्युजहरू छन्। यो तिनै तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय तहबाट सम्बोधन हुनुपर्ने र त्यो सम्बोधन हुनैपर्ने विषयहरू छन्। अब यसमा यो जवाफ दिने भन्दा पनि यो मनन गर्ने विषय हो जस्तो मलाई लाग्छ। र अब अहिले संयोगले म प्रदेश सरकारको एउटा मन्त्रालयमा छु। हाम्रो यो सरुवा नियमित रूपमा हामी विभिन्न सरकारमा जान्छौँ। हिजो स्थानीय सरकारमा पनि थियौँ, आज प्रदेश सरकारमा छौँ, भोलि सङ्घ सरकारको यस्तो नीति निर्माणको निजी क्षेत्रलाई सम्बोधन हुने गरी निजी क्षेत्रको पक्षमा बोल्न सक्ने ठाउँमा पनि हामी जान सकिन्छ। त्यसकारण चाहिँ यी सुझावहरूप्रति हाम्रो चाहिँ ध्यानाकर्षण भएको छ। जति सुझावहरू, जुन जुन सुझावहरू सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत पर्दछन्, ती सुझावहरूलाई हामीले नीति मार्फत, कार्यक्रम मार्फत, बजेट मार्फत र विशेष गरी निजी क्षेत्रकै सहकार्यमा सम्बोधन गर्ने प्रयास गर्छौँ भने अन्य मन्त्रालयसँग, प्रदेशका अन्य मन्त्रालयसँग विषयवस्तुहरू पनि हाम्रो चाहिँ विभिन्न ग्रुप डिस्कसनहरू हुन्छ, मिटिङहरू हुन्छ, त्यहाँ हामीले सम्बोधन गर्ने प्रयास गर्छौँ। र भोलिका दिनहरूमा माथिल्लो लेभलमा नीति निर्माणमा जाँदाखेरि पनि आज यो उठेका विषयवस्तुहरू, यी सुझावहरू हामीलाई त्यो नीति तर्जुमा गर्नको लागि एउटा मार्गदर्शनको रूपमा रहन्छन् भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तिममा मलाई चाहिँ युवाहरूसँग केही मेरा अपेक्षाहरू पनि छन्। र वास्तवमा अब युवाहरू सधैँ प्रश्न मात्रै गरिरहने, समस्या मात्रै तेर्साइरहने वर्ग होइन। यदि सधैँ युवाले मुलुकसँग, देशसँग प्रश्न मात्रै गर्ने हो भने त्यो जवाफ चाहिँ कसले दिने हो त? युवा खालि प्रश्न र समस्याको मात्रै कारक होइनन् कि युवाहरू चाहिँ समाधानको पनि उनीहरू एजेन्ट हुनुपर्छ। र एउटा जति चाहिँ प्रश्न बाबुले चाहिँ छोराले बाबुलाई गर्छ, त्यति नै बाउका पनि प्रश्न हुन्छन्, बाबुआमाका पनि प्रश्न हुन्छन् छोराछोरीहरूमा। एउटा त्यो म आग्रह गर्न चाहन्छु। अर्को, अबको पुस्ता, युवा पुस्ता भनेको रोजगार खोज्ने मात्रै होइन, रोजगार सिर्जना गर्ने र अरूलाई पनि रोजगारी प्रदान गर्ने युवा अबको युवा चाहिँ आवश्यकता हो। त्यसतर्फ पनि यो चाहिँ डिजिटल टेक्नोलोजीले सहयोग गर्छ भन्ने मलाई लाग्छ। अब यो चाहिँ रोजगार नभएर यो हो या रोजगार भएर पनि त्यो रोजगारका अवसरहरू नदेखेर नेपालमा चाहिँ बेरोजगारी बढिरहेको भन्ने विषय पनि एकदम महत्त्वपूर्ण छ। त्यही मित्र राष्ट्रको युवाले यहाँ हजारौँ रोजगारी देखिरहेको छ, लाखौँ रोजगारी देखिरहेको छ, तर ती रोजगारीहरू छोडेर त्यो श्रमको सम्मान नगरेर त्यो काम सानो ठुलो निच उच भन्ने चाहिँ जुन हाम्रो मेन्टालिटी छ त्यसले गर्दा हामी चाहिँ त्योभन्दा पनि अझै तल्लो स्तरको काम गर्न विदेश गइरहेका छौँ। यो मेन्टालिटीबाट हामीले चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ र अवश्य पनि चुनौती छन्, समस्या छन्, तर ती समाधान गर्न नसकिने खालका छैनन् र ती चुनौती र समस्याभन्दा ठुलो हाम्रो चाहिँ प्रतिबद्धता हो र त्यो कमिटमेन्ट हो। त्यो युवाहरूले त्यो प्रतिबद्धताका साथ अगाडि बढ्ने हो भने र यो वास्तवमा युवाको समस्या युवाले नै समाधान गर्ने हो, अपेक्षा मात्रै राख्ने होइन, त्यसको समस्याको समाधान पनि दिने हो भन्ने किसिमले चाहिँ युवाहरू अगाडि बढ्ने हो भने मलाई लाग्छ नेपालमा धेरै कुरा राम्रो भइरहेको छ, पूर्वाधारहरू विकास भइरहेका छन् र युवाहरूले केही राम्रो गर्न सक्छन् र देश समृद्धिमा जान्छ जस्तो लाग्छ। र अन्तिममा चाहिँ सरकारको तर्फबाट यदि तपाईँले अघि भन्नुभएको थियो 5 वर्ष, त्यो त सोध्नु भएन, यदि 5 वर्षभित्र म चाहिँ त्यो ठ्याक्कै एक्लै मलाई कसैले नीति बनाउन भनेर मेरै अथोरिटीमा दिएँ भने चाहिँ वास्तवमा मेरा केही योजनाहरू चाहिँ छन्। अब यो पहिलो कुरो त के छ भने चाहिँ निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण, यो मेन्टालिटीमा चाहिँ कसरी चाहिँ परिवर्तन गर्ने होइन, त्यो सबैको दृष्टिकोण के यो एकदमै आवश्यक छ। यो चाहिँ स्कुलिङै हामीले ब्रेन वासै गर्नुपर्नेछ। यो दृष्टिकोणबाट निजी क्षेत्र अगाडि बढ्न चाहिँ सक्दैन। र अरू चाहिँ कानुन कार्यविधिहरू छन्, अवश्य छन्, हाम्रा नीति कानुन कार्यविधिहरू छन्, तर निजी क्षेत्रलाई ती नीति कानुन र कार्यविधि साधक भएका छन् कि बाधक भएका छन्, गाँठो कसिएको छ कि गाँठो फुकाइएको छ। मलाई के लाग्छ भने कन्ट्रोलिङ पोलिसीहरूले होइन यो चाहिँ निजी क्षेत्र विकास हुन सक्दैन। हामीले त सहजीकरण गर्नुपर्छ, फेसिलिटेट गर्नुपर्छ। त्यस किसिमको पोलिसी बनाउनमा चाहिँ मेरो जुन चाहिँ के अरे जोड रहन्छ। अर्को भनेको पूर्वाधारै हो। एउटा भौतिक पूर्वाधारका विषय भए निजी क्षेत्रलाई गर्ने कुराहरू, बाटोघाटो कनेक्टिभिटीका, विद्युत अरू चाहिँ भए भने अर्को यो डिजिटल इन्फ्रास्ट्रक्चर, आइसिटीको इन्फ्रास्ट्रक्चर राज्यले चाहिँ बनाइदिनुपर्छ। अहिले भनिन्छ नि यहाँ पोखराको जस्तो यी डाँडा काँडाहरूमा चाहिँ जस्तो सर्भरहरू गर्नको लागि जुन ठुला ठुला IT चाहिँ प्रोजेक्टहरूको लागि यो हावापानी एकदमै उपयुक्त छ। यो चाहिँ प्रायः जसो 15देखि 20 के अरे 15देखि 25 डिग्रीसम्मको भन्ने चाहिँ यहाँ त संसारभरि अरू देशहरूमा त एसी गरेर एक्स्ट्रा खर्च गरेर त कुलिङ गर्नुपर्छ भने त यहाँ त नेचुरल कुलर छ यहाँ। र त्यसरी हामीले तर त्यहाँ त के भने इन्टरनेट त पुऱ्याउनु पऱ्यो, बिजुली त पुऱ्याउनु पऱ्यो होइन। त्यो सबैभन्दा ठुलो कुरो चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर गर्न सकियो भने चाहिँ अघि मैले भने जस्तै अब चाहिँ रोजगार खोज्दै युवाहरू विदेश जाने होइन, युवाहरूलाई खोज्दै रोजगार चाहिँ हाम्रो स्वदेशमा आउन सक्छ। र गण्डकी प्रदेश त अरू प्रदेशभन्दा अझै बढी यो चाहिँ के अरे बेनिफिटेड हुनसक्छ होइन, यो लाभ प्राप्त गर्न सक्छ भन्ने चाहिँ मेरो अपेक्षा छ। यति भन्दै पुनः पनि म यो सिटी वान टेलिभिजन लगायत जुन यङ एन्टरप्रेनर्सहरू हुनुहुन्छ, युवा जुन वकालत गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ यो सहकार्यको लागि, यी सुझावहरूको लागि, फिडब्याकको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद दिन चाहन्छु सबैजना वक्तालाई। आज हामीले गरेको जुन कार्यक्रम छ विश्वव्यापी दृष्टि र साझा भविष्यको परिकल्पनासहित City One Global Youth Dialogue 2026 को कार्यक्रममा वक्ताहरू हुनुहुन्थ्यो। सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकीका सचिव डाक्टर शेषनारायण पौडेलजी हुनुहुन्थ्यो, कर्मचारी ग्रुप्सका सञ्चालक त्यस्तै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष विक्रम कर्माचार्य, युवा व्यवसायी तथा पोखरा उद्योग वाणिज्य सङ्घका उपमहासचिव सुदीप प्रधानाङ्ग, महिला उद्यमी तथा जेनजी आन्दोलन पीडित तथा लायन्स क्लबका निवर्तमान मल्टिपल चेयरपर्सन, काउन्सिल चेयरपर्सन तथा अटो व्यवसायी मिलन थापा, पोखरा महानगरपालिका नगर युवा परिषदका कार्यकारी उपाध्यक्ष सन्तोष नेउपाने, नेपाली युवा उद्यमी मञ्च पोखरा च्याप्टरका अध्यक्ष सरोज कायस्थ, युवा उद्यमी तथा पर्यटन व्यवसायी लक्ष्मण राज श्रेष्ठ र दीप आइसक्रिमका सञ्चालक एवं महिला उद्यमी पम्फा देवकोटा आजका हाम्रा कार्यक्रमका वक्ताहरू रहनुभएको थियो। उहाँहरूबाट आएका विषयवस्तुहरू, आफ्नो क्षेत्रमा गरिरहेका कामहरूमा अवसर, चुनौती, समाधान, अपेक्षा सबै विषयहरूलाई हामीले आज यो कार्यक्रम मार्फत सङ्कलन गरेका छौँ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा राखिएको यो कार्यक्रम कार्यक्रम मात्रै होइन, पक्कै पनि निजी क्षेत्रका आवाज, युवाका आवाज सरकारले सुन्नुपर्छ, राज्यले सुनेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ र व्यवसायका लागि व्यवसाय मैत्री वातावरण सहजीकरणको लागि राज्य सबैभन्दा ठुलो हाम्रो अभिभावक हो।
पनि हो। यो अवसरमा गरिएको यो कार्यक्रमले पक्कै पनि एउटा निचोड, निष्कर्ष र डेस्टिनेसन तय गर्नेछ भन्ने हाम्रो पनि अपेक्षा रहेको छ। यो कार्यक्रम तपाईँलाई हेरेर कस्तो लाग्छ, यहाँहरूको सुझाव सल्लाहको अपेक्षा गर्दै आजको श्रृङ्खलाबाट म लगायत मेरो टिमलाई बिदा दिन्छु र आजका सबैजना वक्ताहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा सरिक हुन आउनुभयो, विचार राख्नुभयो, विमर्श गरियो। यो विषयबाट पक्कै पनि निचोड निस्किन्छ भन्ने अपेक्षासहित म पनि बिदा हुन चाहन्छु। नमस्कार।
समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।